श्री सरस्वत्यै नमो नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः।
ल उतै अब नामा जा, अब नामा जा। म छोप्छु। उठ न नानी।
गजाननं भूतगणादिसेवितं कपीस्तजम्भो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरि।
माथि लगिदिनु आयो ग्यास के हो? ग्यास के राख भन न।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद महते जगतोऽखिलस्य। प्रसीद विश्वे सूरिपाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हे चक्रधारी मुरली धर हे दयामया, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयत्रापहारी उद्धार सबको गर है मुरारी। 84 लाख जुनीमा घुम्दा पहिले के के गर्यौं कति गर्यौं जगदीश हामीले, छैनन् तथापि तिनी याद कुनै मलाई, गर्छु समर्पण विभो महाजोरलाई। जान्दिन कर्म विकर्म घोर, टक्र्याउँछु है सकल जीवन डोर। जप्छु म जान्छु हरिनाम लिन्छु, ओमकार जप्छु प्रभुलाई भज्छु, सासै भएसम्म पुकार्छु राम गोविन्द नारायण राम राम। अनन्त ब्रह्म परिपूर्ण कृष्ण प्रभु हजुरबाट विमुख हुँदामा, अनित्य सेवा अब गर्न पाऊ, श्री कृष्ण नै नित्य पुकार्न जाउँ। अगाडिका कर्म र वासनाले यो चित्तमा चञ्चलता हुनाले, देख्नै सकिन प्रभुलाई भित्र, केले बनाउला महरे पवित्र। शरीर छुट्दा म जहाँ पुगाउला त्यहाँ प्रभु सम्झन के सकाउला। सधैँ प्रभु सम्झने बानी होस्, सबको प्रभुमा यही प्रार्थना छ, हाम्रो प्रभुमा यही प्रार्थना छ। जिब्रो छ त्यो भ्यागुताको समान, जप्दैन जो त्यो हरिनाम बयान। त्यो सर्पको प्वाल समान कान, सुन्दैन जो त्यो हरिनाम बयान। गर्दैन पूजा हरिहातद्वारा, त्यसलाई मूर्धा कर जान प्यारा। चेष्टा अहो श्री हरिको विचित्र छ, पोली पिता पुत्र बाँच्न खोज्दछ। कालै नदेखि कुविचार पूर्वक नाना तरिका सुख भोग्न खोज्दछ। जहाँ हुँदैन हरिका कथा सुधा, छैनन् त्यहाँ भक्त हरे प्रभुजीका। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि, कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नाना विविध पुष्पाणि देशकाल भवानी च पुष्पाञ्जलिर्मया दत्तः पुराण श्री पुरुषोत्तमाय नमो नमः। मंगलमूर्ति गुरु गणाधिपति भगवानको, श्री वासुदेव भगवानको। लौ त मेरो भगवान तृतीय दिनको प्रातःकालीन समयमा उदाउनु भएको मेरो श्री सूर्यनारायण भगवानको नमन गरौँ। देवी भगवतीको पाउ चरणारविन्दमा परौँ।
गुरु पराशर आदि सम्पूर्ण गुरुहरूको पाउमा पर्दै हुने मेरा सन्तानेश्वर भगवानको पाउ चरणारविन्दमा पर्दै हुने मेरो नागेश्वर भगवानको पाउमा परेर बाङ्मय मूर्ति भएको श्रीमद्भागवत रूपी कल्पवृक्षको पञ्चम स्कन्ध भागवतमा पुगेका छौँ हामी। पञ्चम स्कन्ध भागवत 26 अध्याय छ, 668 श्लोक छ। 26 अध्यायद्वारा वेष्टित भएको 668 श्लोकद्वाराबाट निर्मित भएको यो पञ्चम स्कन्ध भागवतको कसरी वर्णन गर्नु? पञ्चम स्कन्ध भागवतमा खगोलका कुरा छन्, भूगोलका कुरा छन्, मीमांसाका कुरा छन्, वेदका कुराहरू छन्। विज्ञानसँग सहमत भएको यो पञ्चम स्कन्ध नामको भागवत छ। कसरी वर्णन गर्नु प्रभु? हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्नुहुन्न। विद्याका खानी हुनुभएका मेरा ती सरस्वती माताले पनि पञ्चम स्कन्ध भागवतको वर्णन गर्न सक्नुहुन्न। वेदव्यासले सक्नु भएन, सुखदेवजी स्वामीले सक्नु भएन भने म त भर्खर भागवतमा बामे शरण लागेको केटाकेटीले यो पञ्चम स्कन्ध नामको भागवत कसरी वर्णन गर्नु र प्रभु? त्यहाँमाथि पनि म ठोकुवा गरेर भन्छु, च्यालेन्ज नै दिन्छु। के त भन्दाखेरि जसले यो पञ्चम स्कन्ध भागवत भन्न सक्छु भने हात ठडाएर माथि आउँछ, म विद्वान छु, म सबै कुराबाट पोख्त छु भनेर कसैले पञ्चम स्कन्ध भागवत भन्न सक्छु भन्छ भनेदेखि म त्यसको आजीवन दासी बन्नेछु। मेरो भगवान, त्यस्तो गौण चिज भएको यो पञ्चम स्कन्ध नामको भागवत छ। जसरी दुईवटा चिज नभइकन विश्व ब्रह्माण्ड चल्दैन, के के चाहिन्छ? धरती र आकाश, आगो र पानी, श्रीमान र श्रीमती, दाजु र बहिनी भने जस्तै प्रभु एउटा यो बल्ब, यो चिम्बललाई पनि दुईवटा तारको कनेक्सन चाहिन्छ, एउटा नेगेटिभ त अर्को पोजिटिभ। दुईवटा तारको कनेक्सन नभइकन यो बत्ती पनि बल्दैन। एउटा नेगेटिभ एउटा पोजिटिभ, दुईवटा तारको कनेक्सन भएपछि मात्रै यो बत्ती बल्छ भने जस्तै यो विश्व ब्रह्माण्ड चल्नको लागि पनि दुईवटा कनेक्सन चाहिन्छ, एउटा धर्मशास्त्र त अर्को विज्ञान हो। तर हामी एउटै कुरो के छौँ भन्दाखेरि विज्ञानभन्दा पनि हामी अगाडि चाहिँ छौँ, पक्का हो, त्यो चाहिँ ग्यारेन्टी हो। किन भन्दा कुनै पनि ग्रहण लाग्ने कुरा ज्योतिषशास्त्रले एक वर्ष अगाडि नै पात्रोमा निर्क्योल गरेर पठाइदिया हुन्छ, हो कि होइन? एक वर्ष अगाडि नै फलानु दिनमा ग्रहण लाग्छ, सूर्यग्रहण या चन्द्रग्रहण के लाग्छ भनेर निर्क्योल गरेर पठाइदिइसकेका हुन्छ। अनि विज्ञानले के गर्छ, त्यसको अघिल्लो दिनमा मात्र प्रुफ गरेर हो त्यही दिनै चाहिँ किन पर्यो त, त्यति होइन भने त्यही दिनै चाहिँ किन पर्नु पर्थ्यो त, विज्ञानले हुँदैन भन्न सक्थ्यो भने। हो, हामी त अत्यन्तै विडम्बनामा छौँ। अहिले देश निरपेक्ष बन्न पुग्यो। देश निरपेक्ष बन्नको लागि पनि हामी जस्ता पण्डितका टाउकामा ती कुराहरू आइलाग्छन्। के गर्नु, हामी साना मान्छेले बोलेको देशमा कसैले सुन्दैन। क्रान्ति मचाउन खोजियो, गर्न खोज्यो, कसैले सुन्दैन। अहिले देश निरपेक्ष भयो, धर्म आफ्नो आफ्नो हिसाबले मान्ने भए, धर्म जुनसुकै मान्नुहोस्, कुनै टाउको दुखाइ छैन। कसैले क्रिस्चियन येशू जिसस क्राइस्टलाई मान्छन्, कसैले अल्लाहलाई मान्छन्, कसैले बुद्ध मान्छन्, कोही तबकन हाम्रै सत्य सनातन धर्ममा पनि कोही वैष्णव सम्प्रदायमा छन्, कोही रामानुज वैष्णव छन्, कोही निमार्गी वैष्णव छन्। जसरी भए तापनि भगवान मान्ने तरिका मात्रै फरक हो, खोजी त एउटैको गरे हो, दुईटा छैन संसारमा। छ र काहीँ? काहीँ पनि दुईटा त छैन, कसैले भेट्टाएको पनि होइन। सबैले के गरेको? भगवानको खोजी मात्रै गरेको। हामी सत्य सनातन धर्ममा लाग्ने व्यक्तित्वले पनि खोजी गरेको। त्यहाँमाथि पनि यो पञ्चम स्कन्ध भागवत त्यस्तो गौण छ, बुझेर पढ्नुहोस्। बजारमा छ्यास छ्यास्ती पाइन्छन् अहिले पुस्तकहरू, बुझेर पढ्नुहोस् पञ्चम स्कन्ध भागवत। हेर्नुहोस्, यो भागवत पञ्चम स्कन्ध भागवत त कहिले काम लाग्छ थाहा छ? 12 पढ्ने बेलासम्म काम लाग्दैन भागवत वेद। 12 पढ्ने केटाकेटीले के भन्छन्? ए बाहुनको ठगी खाने भाँडो भन्छन् यसलाई। जब ब्याचलर लेभलमा पढ्ने केटाकेटीले के भन्छन् भन्दाखेरि त्यहाँबाट अझ विशेष गरेर नेपाली विषय लिएर एमफिल गर्दै हुनुहुन्छ भने, कसैले नेपाली विषय लिएर एमफिल गर्दै हुनुहुन्छ भने तपाईँ हाम्रो घरमा पण्डितजीले पढ्ने मन्त्र आउँछ त्यो श्लोकमा एमफिलको जाँचमा। अनि मेजर इङ्ग्लिस लिएर मास्टर गर्दै हुनुहुन्छ भने त्यो बेलामा पनि काम लाग्छ। मेजर इङ्ग्लिस लिएर कसैले पढ्दै हुनुहुन्छ भने त्यसले मास्टर गर्ने बेलामा पनि यो संस्कृतका श्लोकहरू आउँछन्। हो, एउटा गुरु हुनुहुन्थ्यो, मैले एउटा मेरो जीवनमा घटेको घटना हजुरलाई अलिकति सुनाएँ। बालाजुको तरुण माध्यमिक विद्यालय छ, त्यहाँ शैलेन्द्र प्रकाश नेपाल भन्ने सर हुनुहुन्छ, जुन हजुरले सरल नेपाली श्रृङ्खलामा पोखरा भन्ने निबन्ध पढ्नुभएको छ 7-8 कक्षाको पुस्तकमा, हो त्यसको निबन्धकार। उहाँले नेपाली विषयमा एमफिल गर्दै हुनुहुँदो रहेछ। म अलि पुराण भन्न भर्खर भर्खर सुरु गरेको थिएँ, उहाँको र हाम्रो भेट अलि अगाडिदेखि चिना जान्थ्यो। लौ न गुरु, मैले एमफिल गर्न लागेको, हजुरले पढ्ने श्लोक त मेरो एमफिल गर्ने बेलामा आएछ भन्नुभयो। अनि के मन्त्र आएर सर भनेको, उहाँले भन्नुभयो कुन मन्त्र रहेछ भन्दा तपाईँ हाम्रो घरमा पण्डितजीले सधैँ पढ्न आउने मन्त्र छ नि, रुद्री गर्दाखेरि पनि पढ्ने मन्त्र।
हरि ओम द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगो शान्तिरेव शान्ति सामः शान्तिरेधि। एमफिल गर्ने क्रममा उहाँलाई यो क्वेसन आएछ। अनि हामी 10-15 जना विद्वान गुरुहरू लगायत सरहरू लगायत उहाँले जानेको उहाँले भन्नुभयो, मैले जानेको मैले भने, त्यो 20 रुपियाँ जाने कपी पुरै भरियो। त्यो एउटा श्लोकले 20 रुपियाँ जाने कपी भरियो। अनि अन्तिममा उहाँले जब जाँच दिनुभएछ एमफिलको जाँच दिने बेलामा नेपालीमा 75 कट्यो अरे। बोलो श्याम सुन्दर भगवानको एमफिल गर्ने बेलामा नेपालीमा 75 भनेको सानो कुरा होइन हो।
जय होस्।
त्यसैले एमफिल गर्ने बेलामा काम लाग्छ, मास्टर डिग्री गर्ने बेलामा इङ्ग्लिस पढेर मेजर इङ्ग्लिस लिएर पढ्नेलाई पनि यो भागवत काम लाग्छ, अर्थात् यो श्लोक काम लाग्छ। त्यसैले विचार गरिबक्सेला। हे भगवान, यिनैको लागि सात्वताम पतिको साथमा अत्यन्तै मन पर्ने भएको कारणले गर्दाखेरि यो पञ्चम स्कन्ध भागवत अत्यन्तै गौण छ। म त भर्खर भागवतमा केटाकेटी मात्रै, बामे शरण लागेको केटाकेटी मात्रै हो, मैले पञ्चम स्कन्ध भागवत वर्णन गर्न सक्दिनँ महाराज। त्यसैले भन्नुभयो, जो कसैले पञ्चम स्कन्ध भागवतमा भन्छु भनेर कोही आउँछ भने मैले भनिहालेँ, म त्यसको घरमा आजीवन उसको पाउ मलेर बस्छु, म पाउ दापेर बस्छु। हे भगवान, यति कथा सुने राजा परीक्षितले सोध्नुभयो, महामुनि यो कुरा त निकै छक्क पर्ने कुरा छ, त्यसमा पनि देश निरपेक्ष बन्न पुग्यो। मैले अघि नै पनि भने, पण्डितजीहरूले के गरे अहिले भन्दाखेरि सही सलामतको अर्थ लगाइदिएनन्। एउटा पण्डितजीसँग मेरो अहिलेसम्म बोलचाल छैन, एउटा सानो श्लोकको भनाइले गर्दाखेरि के गर्नुभयो थाहा छ? पुत्रस्य परमो धर्म पितृ उद्धार गच्छति भन्ने श्लोकलाई उहाँले कसरी अर्थ लाउनु हुँदो रहेछ भन्दा, हे बाबु तेरो बाबुआमा मरेको बेलामा बाक्लो सिरक डस्न दान गर्यो भने तेरो मरेको बाउ सुत्न पाउँछ भन्दा रहेछन्। हरिशरणम राधेश्याम प्रभु, बाक्लो सिरक डस्न दान गर्यो भने तेरो बाबुआमा सुत्न पाउँछन् भन्दा रहेछन्। हे गुरु, के भनेको तपाईँले भनेको? मरेको मनुष्य कहीँ सुत्छ संसारमा, कसैले भेटेको छ? अनि के यो श्लोकको अर्थको त्यही हो त भनेको? मैले भने के अर्थ लाउनु भएको गुरु, यस्तो नभनिदिनुहोस् न भनेको। अनि मैले भने गुरु यो नभन्नुहोस् न, पुत्रस्य परमो धर्म पितृ उद्धार गच्छति भने त जब बाबुआमा नसक्ने अवस्थाको बिचमा, सक्ने अवस्थासम्म कसैले हेर्नुपर्छ, कुन चाहिँ मै हुँ भन्ने छोराले पनि फुर्ती गर्नु पर्दैन। यहाँ सक्ने बेलासम्म आमाले बत्ती काटेर आफ्नो जीवन पालेकी हुन्छन्, बाबुले मर्ने बेलासम्म सकेसम्म काम गरिराखेका हुन्छन्। अनि तैपनि मैले बाउ पालेँ भने त बाउले चाहिँ आफूलाई पाले भन्नु पर्यो नि हो। त्यसैले बाबुआमा नसक्ने अवस्थाको बिचमा त्यो छोराले त्यो माता पितालाई स्याहार सुम्मार गर्छ भने त्यो नै पुत्र परमो धर्म पितृ उद्धार गच्छति हो। मर्ने बेला भएको बाबुलाई काजु किसमिस खानुहुन्छ भनेर ल्याएर केही हुँदैन। हट्टाकट्टा छौन्जेल सम्पूर्ण कर्म बाबाले भनेको मान्नु पर्यो, बाबाको वचनलाई शिरोपर गर्नु पर्यो, त्यो नै छोराको ठुलो धर्म हो भनिएको छ। हो त्यो धर्म मरेपछि गर्नुपर्छ भन्ने छैन, कहीँ लिखित छैन। तर किन गर्नुपर्छ भन्दा मरेपछि गर्नुपर्ने नियम चाहिँ किन बस्यो त भन्दा त्यसले जीवनमा कहिले गर्दै गर्दैन त। बाबाआमा मरेको बेला त्यो दुःख परेको बेला त एकचोटि गर्छ कि भनेर नियम मात्रै बसालिदिएको हो त्यो त। अघि पछि कहिले गर्नु उसलाई भ्याउँदै भ्याउँदैन। आज कमायो, ए छोराको फीमा टन्न आइसकेका हुन्छ, बिल आइसकेका हुन्छ, पुग्दैन। अब बाउ मरे बेला भए त दुःख परे हुन्छ, अर्कोले पनि सहयोग गर्छ, अर्कोले पनि सहयोग गर्छ। त्यो बेलामा चाहिँ एकचोटि गर्नुपर्छ भन्ने नियम प्रथा बसालिदिएको हो। मरेपछि दान गर्नुपर्छ भन्ने नियम होइन। जिउँदैमा आफ्नो हातले गरेको दान सबैभन्दा पुण्य मानिएको छ। हो, त्यसैले विचार गरिबक्सेला मेरो भगवान। हामीले ठाउँ ठाउँमा भन्ने गरेका छौँ। यो धेरै कुराहरू संसारमा तोड्नको लागि गाह्रो पर्दो रहेछ। यो अबिर केसरी हेर्नुहोस् त कहाँ बन्छ? इन्डियामा बन्छ, नेपालमा चढ्छ। इन्डियाको कुनै मन्दिरमा चढ्छ? कोही जानुभएको छैन इन्डिया? वृन्दावन जानुभएको छ? हो, त्यो वृन्दावन धाममा कुनै पनि मन्दिरमा अबिर केसरी चढ्दैन। तर हाम्रो नेपालमा अबिर नचढाइकन मन शान्ति हुँदैन। बोलो श्याम सुन्दर भगवानको
जय होस्।
हो। हाम्रोमा के भित्रिन्छ? विकृति मात्रै भित्रिन्छ। हो, त्यसै कारणले विचार गरिबक्सेला विकृति भित्रिन्छ। भगवानको नाम, भगवानको चिन्तन, भगवानको आराधना बारम्बार जप्नुपर्ने, कीर्तन गर्नुपर्ने गर्दैन। निरपेक्ष देश निरपेक्ष बनाए। अहिले संस्कृत हेर्नुहोस् त, हाम्रो देशमा भएको एउटा संस्कृतको विश्वविद्यालय बन्द हुने अवस्थामा छ। जर्मन जस्तो राष्ट्रमा संस्कृतको विश्वविद्यालय धमाधम खोल्दैछ। यहाँको भाइले भन्दै हुनुहुन्थ्यो मलाई अस्ति पहिलो दिनमै, गुरु हाम्रो नेपालमा त के छ र, विदेशमा संस्कृतका श्लोकहरू पढ्ने धेरै छन्, हरे राम हरे कृष्णका त्यस्ता कति छन् कति, हाम्रो नेपाल त के भयो के भयो भन्नुहुन्छ। वास्तवमा संस्कृत हाम्रो अत्यन्तै पुरानो धर्म हो। ओम मन्त्रमा सबैभन्दा पुरानो मन्त्र ओम हो, त्यसैले त्यो मन्त्रलाई कहिल्यै पनि भुल्नु हुँदैन भगवान भनेर भनिबक्सिन्छ अरे। त्यसैले हामी सत्य सनातन हिन्दू धर्मले सधैँभरि ओमलाई निचोड मानेर कर्म गर्नुपर्दछ अरे। जय ओमकार जय बिन्दु, एकै स्वरमा भन न सबले हिन्दू। मन्त्रमा सबैभन्दा पुरानो मन्त्र ओम, ओम भन्दा विकल्प संसारमा मन्त्र बन्दैन। धर्ममा सबैभन्दा पुरानो धर्म हिन्दू धर्म, जसले जतिसुकै फुर्ती गरे तापनि संस्कृत पुरानो शब्द। हेर्नुहोस् त, अमेरिका, जापान, जर्मन जस्तो देशले हाम्रो संस्कृतबाट निक्लेको शब्दलाई इङ्ग्लिसको पूर्ण नाम दिएका छन्। मातरलाई के बनाएका छन्? मदर बनाएका छन्, होइन? पितरलाई फादर बनाएका छन्। इङ्ग्लिस शब्द हो नि त्यो हो। त्यसै कर्मको कारणद्वाराबाट जति धर्म कर्म कृतार्थ आदि कर्मको लागि, मन्त्रमुग्धको लागि, ध्यान गरेको चिन्तनको लागि महात्माको बुद्धि कुटुम्बमा आसक्त हुँदैन ब्राह्मण। त्यो ठुलोको संशयको कुरा हो। स्त्री, गृह, पुत्र आदिका आसक्त भएर पनि श्रीकृष्णमा उनको भक्ति निश्चल रहिरह्यो र मुक्ति पाए। सुखदेव भन्नुहुन्छ, परीक्षित तिम्रो कथा पनि उचित छ, मनोहर कीर्ति हुने भगवान कृष्णका चरणकमलको मकरन्दमा जसको मन लागिरहन्छ ती कहिलेकाहीँ विघ्नले बाध्य भएर पनि भगवानका कथारूपी कल्याणमय बाटोमा सार्दै छन्। हे राजन, जब महान भागवत भक्त प्रियव्रत बालकै थिए त्यसै बेला नारदजीका चरणको सेवाले उनलाई सहजै आत्माको यथार्थ रूप पनि दिएको हुँदैन। भइरहेको ती आदि विघ्न बाधाको साथमा परब्रह्मणको लागि जति पनि गति छन्, जति पनि मुक्तिका साधनहरू छन् भनेदेखि मेरो भगवानको लागि जति पनि आस्था छन् उनी परब्रह्मणको लागि शास्त्रमा राजाको योग्य जति गुणहरू कहिएका छन्, जति ध्यानहरू छन्, जति चिन्तन छ उनीद्वाराबाट ती सबैमै अद्वितीय छ। अत यसलाई राजा बनाउनु पर्छ। तदनुसार मनले आफ्नो पुत्र प्रियव्रतसित राजा बन्न भने, किन्तु प्रियव्रत आफ्नो मन एकाग्र पारेर भगवान वासुदेवमा लगाइसकेका थिए। त्यसले उनका सारा संसारमा मान्ने मिथ्या संसार भलचुक भरवा अज्ञान सधैँको लागि नष्ट भएर जान्छ। यस्तो हुन क्लेश र अनर्थ हो। आदिदेव भगवान ब्रह्मालाई गुणचरित्र संसार बढाउनको निम्ति सधैँ चिन्ता लागिरहन्छ। त्यसले ती सबै व्यक्तिको अभिप्राय जान्दैन रहन्छ। उनलाई आएर उनको पूजन गर्दथे, ध्यान गर्दथे, धेरै थरीका सिद्धगण अन्दर आदि कर्महरू गर्नुहुन्थ्यो। उनले दिएको शरीर धारण गर्दथे। उनको इच्छा शक्तिका योगिनी सामर्थ्य कसैमा पनि छैन। प्रत्येक शरीरधारीले जन्म मरण शोक मोह भय सुख र दुःख भोग्नै पर्दछ भनेदेखि जसको वेदरूपिणी वाणी एउटा लामो डोरी छ, त्यसमा कहिएका गुण कर्म त्यो डोरीमा लागेको निकै बलियो ससाना ग्रन्थहरू हुन्, जसमा हामी सबैजना राम्ररी बुझ्न सक्छौँ, पढ्न सक्छौँ, भन्न सक्छौँ। मेरो भगवान भागवत भक्त प्रियव्रतले विचार गर्नुभयो र म सानो हुँ, यी धेरै ठुला हुन्, अतएव यिनको आज्ञा मस्तक निहुराएर आदरपूर्वक उनले स्वीकार गरेर भने अब म यस्तै गर्नेछु। अनि महाराज मनुले ब्रह्माजीको विधिवत सारा संसारमा पूजा गर्नुभयो। विधिवत पूजा गरिसकेपछि प्रियव्रत तथा नारदजी पनि उनलाई विशुद्ध दृष्टिले हेर्दै रहे। भगवान ब्रह्मा आफ्नो ब्रह्मस्वरूपको स्थिति जुन कि देखे, भगवान ब्रह्माले हाम्रो मनोरथ पूर्ण गरिदिए। तब उनले नारदको सल्लाहले सारा भूमण्डलको भार आफ्ना प्रिय पुत्रलाई बोकाएर स्वयं त्यसो भोगको इच्छाबाट सदाको लागि निवृत्त भए। यस प्रकार महाराज प्रियव्रतलाई ईश्वर इच्छाले कर्मभोर भाग सम्हाल्नु पर्यो कि केवल ठुलाका प्रतिष्ठाको रक्षाका लागि ब्रह्माको आज्ञा मानेर उनले भूतलको शासन गर्नु पर्यो। त्यो ती उपवासमा भइसकेका थिए। उनले भगवान आदि पुरुष चाहिँ चरणको सर्वथा ध्यान गरेका थिए। त्यही नै कर्मद्वाराबाट मेरो भगवान यिनैको लागि सबै प्राणीहरूका अन्तर्यामी सर्वव्यापक परमात्मा परमेश्वर सबैले अन्तर्रहित भएर उनको एकरूपता प्राप्त गरिएला गरिलिए। राजा प्रियव्रतकी अर्की पत्नीबाट अनि पनि उत्तम तामस रैवत नामका तीनवटा छोरा भए। संसारमा गति दिलाइदिनु भयो र बढ्दै गएको थियो कि त्यस्तो महत्त्व अन्य कुनै पुरुषलाई प्राप्त हुन सकेको थिएन। आज त्यो सारा संसारमा त्यस्तो महत्त्व प्राप्त गरिसकेपछि भगवान त्यहाँबाट पनि अगाडि बढ्नुभयो। परिखा खाल्डाहरूको समान छन्। त्यहाँ जहाँ जहाँ प्रियव्रत नामको महाराजको रथ पुगेको थियो त्यो ठाउँ जम्मै समथर हुन पुग्यो। जुन जुन ठाउँमा प्रियव्रतको रथ पुगेन त्यहाँ डाँडा काँडा बन्न पुग्यो। हाम्रो नेपाल जननीमा चाहिँ प्रियव्रतको रथ आउन भ्याएनछ, त्यसैले संसारमा डाँडा काँडा बन्न पुग्यो। प्रभु हे मेरो भगवान, मेरा ऐश्वर्यले मध्यमुग्ध भएका संसारको लागि गतिर मुक्ति प्रदान गर्नुभएका भगवानको लागि हे मेरो परमात्मन, हे मेरो जगतका स्वामी, यति कर्म गरिसकेपछि राजा अग्निद्र पूर्वचित्तको परस्पर भेट सुखदेव भन्नुहुन्छ। यस प्रकार आफ्ना पिता महाराज प्रियव्रत तपस्यामा लागेपछि राजा अग्निद्र पिताको आज्ञा पालन गर्दै धर्ममा दृष्टि राखेर जम्बुद्वीपमा निवास गर्न सम्पूर्ण व्रजलाई पुत्र समान ठानेर रक्षा गर्न लाग्नुभयो। सबैलाई रक्षा गर्न लागिसकेपछि पितृलोक प्राप्तिको कामनाले अर्थात् सत्पुत्र पाउनेको निम्ति सुरसुन्दरीको क्रीडास्थल मन्दराचल पर्वतको कन्दरामा गएर सबै पूजन सामग्री जोडेर एकाग्र चित्तले तपोनिष्ठपूर्वक प्रजापतिहरूका पति श्री ब्रह्माजीको आराधना एकैसाथमा गर्न लाग्नुभयो। आदिदेव भगवान ब्रह्माजीले अग्निद्रको इच्छा जानेर आफ्नो सभामा गान गर्ने पूर्वचित्त नामकी अप्सरालाई उनको नगिचमा पठाइदिनु भयो। त्यो अप्सरा अग्निद्रको आश्रयको लागि नजिकै गएको पवनमा सनन्द आनन्दसँग डुल्न लाग्नुभयो। रनबन रनबन त्यो अप्सरा डुल्न लागिन्। त्यहाँ अनेकौँ थरीका बाक्लो वृक्षका शाखाहरूको समूहमा टाँसेका सुवर्णमय लतामाथि बसेका स्थलचारी मयूरादि पन्छीहरूका जोडी कलरव गरिरहेका थिए। त्यो सुनेर प्रसन्न जलकुकर आदि कलमसा आदि जलपान्छीहरूले विविध बोली बोल्नाले त्यहाँको कमल वनले सुशोभित सरोवर गुन्जयमान भइरहेको छ। तिनको मनोहारी गतिविधि तथा पादक्षयले आनन्दमा प्राप्त गर्नुभएको मुक्ति मिलेको। संसारमा विलासले पद पदका छमछम गर्ने नुपुर आदि पाउका गहनाको मनोहर ध्वनि सुनेर राजकुमार अग्निद्रले समाधि योगद्वाराबाट चिम्लेका आफ्ना दुवै नेत्र अलिकति खोलेर हेर्दा त नजिकै उनलाई पूर्वचित्त उभिएकी देखिन्न। त्यो भ्रमरी झैँ एउटा फुलेर फुल्नेर गएर त्यसलाई सुँघ्दथे। देवता र मनुष्यहरूको मन नेत्रलाई आनन्दित पार्दथिन्। त्यसै बेलाको बिचमा गतेकेटा लज्जा विनयलाई त्याग आदि कर्म गरेर उनैसँग माया बसालिन्, प्रेम बसालिन्, भक्ति आदि कर्म गर्न लागिन्। हे द्विज, हजुरका यी दुवै सुन्दर सिंह कुचमा के भरिएको छ? औ यिनको मध्यभाग निकै कुचो छ, त्यसैमा गढेको मेरो दृष्टि त्यहाँबाट कुन संसारमा आयो, कस्तो तरिका भयो? मेरो भगवान, आज तिमीले गरेका कर्मद्वाराबाट भ्रमरका समझै सुशोभित भए। हजुरले कर कमलद्वाराबाट धाप दिएर यहाँ जो कन्दोको उफार्नु हुँदैछ त्यो सबै दिशा विदिशामा जाँदै मेरा काखमा चञ्चलता उत्पन्न गरिरहेका छन् भनेदेखि संसारमा तपाईँले मुक्ति दिलाउनु भएको अनन्त कोटि ब्रह्मनायकको साथमा ध्यान गर्नुभएको यिनैद्वारा नामले देववीत नामका नौ कन्याको परिग्रहण गरे। यिनी कर्मद्वाराबाट राजा अग्निद्रका छोरा सम्पूर्ण नाभिको चरित्र बताउन लाग्नुभयो। सुखदेव भन्नुहुन्छ, राजन, राजा अग्निद्रका छोरा नाभिले आफ्नी रानीसित पुत्रको कामनाले एकाग्रतापूर्वक भगवान यज्ञ पुरुषको आराधना गर्नुभयो। श्रद्धापूर्वक शुद्ध भावले यिनको आराधना गरेपछि जुन भगवान द्रव्य देशकाल मन्त्र ऋत्विक दक्षिणा विधान आदि सामग्रीहरूले दुष्प्राप्य थिए निकै तीर्थता त तिनै आफ्नो भक्तवत्सलताले गर्दा आफ्ना भक्त नाभिकै इच्छित कार्य सम्पन्न गर्नका निम्ति अनुष्ठान भइरहेको बेला आफ्नो स्वरूपलाई मन र नेत्रहरूद्वाराबाट प्रतिपादित बनाउनु भएका, संसारलाई गति दिलाउनु भएको, मुक्ति दिलाउनु भएका अनन्त कोटि ब्रह्मनायकको साथमा ध्यान गरेका मेरो भगवान मेरो परब्रह्मणको लागि चिन्तामा ग्रस्त पर्नुभएको। सायुज्यमा सबैले तन्त्र मन्त्र ज्ञान भक्ति उपदेश आदिहरू लिनुभएका मेरो भगवान मेरो परमात्मा जगतका स्वामी जय जयकार होस् प्रभु, धन्य छ मेरो भगवान भनेर विनीत भाव गर्न राख्नुभएको शुद्ध तुलसी पत्र दुर्वाङ्कुर आदि सामग्रीले पर भगवान तुलसीको पूजा गरेको, यिनैको लागि भगवानको लागि मन्त्रमुग्धको साथमा ध्यान गर्नुभएको, चिन्तन मन आराधना श्रद्धा र शक्ति समन्वयको साथमा भगवानले गति मुक्ति प्रदान सम्पन्न सबैद्वाराबाट भगवानको मुक्ति प्रदान गरेर महाराज सारा संसारमा कर्म गर्न लाग्नुभयो। ऋषभदेवले आफ्नो शासनकाल बिताउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो भागवत भगवानको। ओम नमो भगवते वासुदेवाय नमः। श्री राजोवाच ननुनं भगवतात्मरामाणं योग समीक्षमाणं हर्जित कर्म बीजानाम् ऐश्वर्यं पुनः क्लेशदानानि भविर्मयन्तु यदस्य भोगगतानि ऋषयोच सत्यमुतं किं तो न यकेन मनसा दया बीजमनन्तं स्थानस्य षटगिरादैव इव सख्यते तया सोतं न कुर्यादविठङ्कन मनुष्य वामपादं यतस्य समाचराणि कन्दन तव ऐश्वर्य नित्यं ददति कामच न चित्रं तनु नमैश्वर योगिना कृतमैश्वरस्य पर्णजिरेण पुत्रस्य कामो मनुमतं लोभ शोक मोह पदादय कर्म बन्धस्य यन्मूलं जीवकुर्या न जम्बुद।
वासुदेव भगवानको लौ त मेरो भगवान यति कर्म सकिसकेपछि राजा परीक्षितको साथमा शुकदेवजी स्वामीले भन्नुहुन्छ, महाराज ऋषभदेवको शासनकालका वर्णन शुकदेवजी स्वामी भन्नुहुन्छ, हे मेरो राजन, जन्मदेखि नै ऋषभदेवलाई भगवान विष्णुको वज्र अङ्कुश आदि चिन्हलाई प्रकट गर्ने अहङ्कारले युक्त र समता उपवास वैराग्यता ऐश्वर्य आदि महाविभूतिले गर्दा बढ्दो प्रभावले युक्त देखेर सबै मन्त्रीगण प्रजाजन विप्रगण तथा देवताहरूमा दिनदिनै यो उत्कण्ठा अभिलाषा जागृत हुन लाग्यो। यो पनि संसारको लागि अनि राजकाज सम्हाल्नको लागि भनेर सम्पूर्ण कर्मलाई वेष्टित गराउँदै भइबक्सिन्थ्यो। त्यसैको बिचमा तिनको सुन्दर शरीर महती कृति तेज बल ऐश्वर्य ऐसा प्रिय तथा सुरवीरता आदि गुणहरूले प्रसन्न पिता नाभिले उनको नाम ऋषभ राख्नुभयो। एक समयको कुरा हो, भगवान इन्द्रले ईर्ष्यावश ऋषभदेवको राज्यमा वर्षा गर्नु भएन। एक वर्षसम्म पानी नपारिसकेपछि हे मेरो भगवान, यस्तो स्थितिमा योगेश्वर ऋषभदेवले इन्द्रको मूर्खता हाँस्दै आफ्नो योगबलले अजान खण्डमा खुब पानी पारिदिनु भयो। इन्द्रको रिसले गर्दाखेरि अजाब नामको खण्डमा खुब वर्षा गरिदिनु भयो। महाराज नाभि त आफ्नो इच्छाअनुसार छोरो पाएर अत्यन्त आनन्दमग्न भएर आफ्नो इच्छाले नै मानव शरीरधारी पुराण पुरुष भगवानको माया परब्रह्मणको लागि वेष्टित गराइदिइसके पश्चात सीतागणदेखि लिएर वेदवासी प्रेमपूर्वक पालन गर्न लाग्नुभयो, भक्ति गर्न लाग्नुभयो। सारा संसारको बिचमा बडो आनन्दको लागि ज्ञान ध्यान दृष्टि गोचर आदिलाई प्राप्त गराउँदै गराउँदै हुनुहुन्थ्यो भनेदेखि यही नै संसारवालाद्वाराबाट भगवान्ले फेरि पनि बिन्ती गरी बक्सिन्छ गजले। त्यसपछि पूर्ववासी तथा सचिवगणदेखि लिएर देशवासीसम्मको आफ्नो पुत्रमा दृढ अनुराग देखेर राजा नाभिले समयको मर्यादाको रक्षार्थ ऋषभदेवको राज्याभिषेक एकैसाथमा गरिदिनु भएछ। राज्याभिषेक आदि कर्म गरिदिनु भयो। यसरी उनको हेरचाहमा निपुण ब्राह्मणलाई नियुक्त गरेर स्वयं मेरो परब्रह्मणको लागि ज्ञान ध्यान दिनुभएको संसारलाई मोक्षको पद प्राप्त गरेर देवीसहित बदरीका अरण्यमा प्रविष्ट हुनुभयो। बदरीका अरण्यमा जानुभयो, समाधि योगले परिपूर्ण भएको। त्यसपछि भगवान वासुदेवको आराधना भयो, श्रद्धा भयो, शक्ति भयो, सुमन भयो। कालक्रमले उनीको स्वरूपमा लीन भइसकेपछि मेरो भगवानलाई जति पनि ध्यान छन्, जति पनि चिन्तन छ, जति पनि मनन छ, स्वरूप लिनुभए। पाण्डव्य विद्वान जनहरू राजा नाभिको विषयमा यी दुई श्लोक भन्दछन्। राजर्षि नाभिले गरेको उद्धार कर्महरूको आचरण अर्को कुन पुरुषले गर्न सक्दछ र जसका शुद्ध कार्यहरूले सन्तुष्ट भएर स्वयं भगवान उनी कहाँ पुत्र रूपमा अवतरित हुनुभयो भने महाराज नाभिकै सदृश ब्राह्मण भक्त पनि अरू को हुन सक्ला, जसको द्वारा दक्षिणा आदिले पूजित विप्रगणहरूको साथमा केही दिन गुरुकुलमा बसे। पछि गुरु दक्षिणा दिएर उनको आज्ञा पाएर गृहस्थहरूलाई धर्म आचरणको शिक्षा दिनुभएछ। पछि यति कर्म गरिसकेपछि कन्या जयन्तीसँग उनको विवाह भयो। सबै वैदिक र स्मार्त दुवै प्रकारका कर्मको आचरण गर्दै ऋषभदेवले जयन्तीद्वाराबाट आफू जस्तै गुणवान 100वटा छोरा एकैसाथमा जन्माइदिनु भयो। 100 भाइ छोरा जन्मिए। उनमा महायोगी भरत सबैभन्दा जेठा थिए, त्यसमा ठुला गुणी थिए। उनैको नामले यो देश के रहन गयो अहिलेसम्म? भारतवर्ष भन्ने नामाङ्करण त्यही दिनबाट रहन गयो। तिनका कान्छा भाइ कुर्सावन, इलाव्रत, महाव्रत, मलय, केतु र भद्रसेन, यथाश्रमिक विदर्भ भन्ने थियो। त्यही बेलादेखि भारतवर्ष भन्ने नाम रहन गयो। त्यही बेलादेखि ब्राह्मणहरूले सङ्कल्प गुरुजनहरूले अत्यन्तै ठुला ठुला कार्य गर्दा अर्थात् साना तिना कर्म गर्दाखेरि पनि सङ्कल्प पढ्दाखेरि भरतको नाम नलिकन सङ्कल्प पढ्यो भने के हुन्छ? त्यो सङ्कल्प पुरा हुँदैन। त्यसैले भन्ने गरिरहेको छ, हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु तिथि बारम नक्षत्रं च सर्वविष्णु जगत अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णु राज्ञय प्रवर्तमान स सकल जगत सृष्टि इति कारिणो एवं ब्राह्मणो द्वितीय परार्धे श्री श्वेतवराकल्पे वैवस्वतो मन्वन्तरे अष्टाविंशतितमे प्रहलाद राजाधिपत्ये सत्य त्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथम चरणे जाम्बो दिव्ये जम्बो दिव्ये भरतवर्षे भन्छन् नि। जम्बो नामको द्वीप, त्यहाँबाट पनि भरत नामको राजाले राज्य गरेको जम्बो दिव्य भरतवर्षे, भरतखण्डे भरतले राज्य गरेको ठाउँ। यिनैको लागि लाभरत कवि अन्तरिक्ष प्रवृत्त पिप्रान अभियत्र द्रुमिल चामसेम करभाजन यी नौ कुमार भागवत धर्मका प्रवर्तक तथा परम भागवत भक्त भए भने भगवान महिमाले महिमा मण्डन तथा शान्तिमय तिनको चरित्र हामी नारद तथा वासुदेवजीको संवादको प्रसङ्गमा अगाडि बताउनेछौँ। यीभन्दा पनि कान्छा जो 81 पुत्र थिए ती पिताका आज्ञा पालक थिए। 81वटा छोरा चाहिँ बाउको पालन गर्थे। अति विनीत महान वेदक तथा निरन्तर यज्ञशील थिए। ती पुण्यका अनुष्ठान सधैँ गरिरहन्थे। कर्म विशुद्ध ब्राह्मण हुनुभएछ। कर्मको विशुद्ध ब्राह्मण भएर जन्मनुभयो। भगवान ऋषभदेवजी यद्यपि परम स्वतन्त्र अनर्थ परम्पराले रहित एकमात्र आनन्द भोग स्वरूप साक्षात ईश्वर थिए भने तैपनि अज्ञानीहरू जस्तै हुनुहुन्थ्यो। अत्यन्तै अज्ञान जस्तै जड अवस्थाको बीचमा भइबक्सिन्थ्यो भने तथा कालक्रमले सामायिक धर्मको आचरण गर्दै उनको तत्त्वबाट अनभिज्ञ सर्वधर्माणाम धर्मको शिक्षा दिँदै रहे। उनले सम शान्त सुहृद तथा कारुणिक भावले रहँदै रहँदैकन धर्म अर्थ काम सन्तानबाट हुने आनन्दको प्राप्तिका निम्ति सबैलाई गृहस्थ धर्ममा प्रवृत्ति गराइदिनु भयो। सबैलाई गृहस्थ धर्ममा प्रवृत्ति गराइदिनु भएछ। यसपछि तापनि ब्राह्मणले बताएका विधिले सामदान आदि नीतिहरूको अवलम्बन गरेर आफ्ना प्रजाको पालन एकैसाथमा गर्न लाग्नुभयो। ती भगवान ऋषभदेवको राज्यकालमा त्यस देशका कुनै पनि व्यक्ति आफ्नो स्वामीको प्रति दिनदिनै बढ्ने अनुराग बाहेक अविद्यमान वस्तुहरूको जस्तै आफ्नो निम्ति कसैसँग पनि केही पनि इच्छा राख्दैनथे।
कुनै बेला कसैसँग केही पनि इच्छा राख्नुहुन्थेन। एक समयको कुरा हो, भगवान ऋषभदेव यताउता डुल्दै फिर्दै ब्रह्मवर्त नामको देशमा पुग्नुभयो। ब्रह्मवर्त नामको देशमा पुगेपछि त्यहाँ उनले अगणित ब्रह्मर्षिहरूको सभामा विराजमान आफ्ना विनीत प्रेमी र समाहित हुने छोराहरूलाई एकैसाथमा देख्नुभएछ। छोराहरूलाई एकैसाथमा देखिसकेपछि तिनीहरूलाई शिक्षा दिने अभिप्रायले ती आफ्ना छोराको समक्ष सम्पूर्ण कर्महरूद्वाराबाट ऋषभदेव भन्न लाग्नुभयो, हे मेरा प्रिय छोरा हो, सुन, मर्त्यलोकमा मानव शरीर पाएर मनुष्यको निम्ति उचित छैन कि यस उत्तम शरीरले विष्ठा भोजी सुकर आदिलाई पनि सुलभ विषयभोग लिप्त गरिरहन्छ। मान्छेको समयमा अर्थात् मान्छेको जीवनमा पनि भगवानको नाम जप्दैन भने कहिले त्यसले त्यो सुँगुरको योनिमा गएर भगवानको नाम जप्छ त भन्न लाग्नुभयो। हे भगवान, महापुरुष उनी कहिन्छन् जसले मानव जीवनमा भगवानको नाम जप्छ, सारा संसारमा पार तरिन्छ। त्यसैले भगवान भन्नुहुन्छ नि, राम नाम जपेर पारी तरिने हो, यो जीवनको भरै छैन कहिले मर्ने हो। मर्त्यलोकमा मानव शरीरलाई प्राप्त गरिसकेपछि परब्रह्मणको लोकको हितकारी आदि कर्म गर्दै गर्दै हुन्थ्यो। एक दिन होइन, दुई दिन होइन, बित्यो जीवन सारा। संसारमा कसैले पनि कुनै पनि कर्मलाई व्यवस्थित गराइदिइसकेपछि राजा मनमनै ध्यान दिनुभयो, मनमनै चिन्तन गर्नुभयो, मनमनै आराधना श्रद्धा र शक्ति आदिहरूको साथमा सुमन आदि कर्म गर्दै हुनुहुन्थ्यो। शरीर निर्वाहका लागि लौकिक कार्यमा प्रवृत्त रहने गर्दथे। जुन मनुष्य प्रवृत्तिको साथमा कर्मलाई पनि व्यवस्थित गराइदिइसकेपछि लौ न प्रभु, लौ न मेरो भगवान, बन्धनमा बाँधिरहन्छन्। यस्ता प्रकार अज्ञानले आत्मस्वरूप आनन्दमा मग्न पर्ने भएको कारणले गर्दाखेरि गति दिनेवाला, मुक्ति दिनेवाला विवेकहीन भएर परब्रह्मणको लागि इन्द्रियहरूका चेष्टालाई मिथ्या मान्दैनन् तबसम्म त्यो मूढ आफूलाई ठुलो बुद्धिमान ठानेर पनि विवेकहीन भएर मैथुन प्रधान गृह पुत्र स्त्री आदिमा आसक्त रहेर विविध प्रकारका क्लेश भोग्ने गर्दछन् भने स्त्री पुरुषको परस्पर दाम्पत्य स्वभाव नै तिनको हृदयको दुविधि ग्रन्थ हुन्छ भने त्यसैले गर्दा पुरुषलाई गृह क्षेत्र अत्यन्तै लाभदायक हुन्छ। म र मेरो मोह जागृत हुन्छ जब मनुष्यको कर्म वासनाले गर्दा बाँधेको हृदयको बलियो ग्रन्थि महापुरुषको सङ्गले आनन्द प्राप्ति हुन्छ। यिनैको लागि धैर्यवान उद्यमिता सत्वगुण विशिष्ट पुरुषको कर्तव्य हो कि आत्मस्वरूप गुरुमा भक्तिभाव राख्नेवाला, परमात्माको स्वरूपलाई गाथा दिनेवाला, नारायणकै ध्यान गर्नेवाला, ब्रह्मचर्य निरन्तर सावधानीको कर्म गर्नेवालाले मुक्ति प्रदान गर्नेवालाले भगवानलाई पनि जतिसुकै कर्मलाई व्याप्त मे सन्त चलाचरण व्याप्त गर्ने भएको कारणले गर्दाखेरि लौ न प्रभु, लौ न भगवान भनेर विनीत भावना राख्नुभएछ। तिनैद्वाराबाट मेरो सत्ता देख्नाले ज्ञान अपूर्णको हुन्छ, त्यही अपूर्णको ज्ञान मैले बारम्बार कन प्राप्त गर्नुपर्छ। पूर्णको ज्ञान तिमीद्वाराबाट मैले सुव्यवस्थित धर्मद्वाराबाट सुव्यवस्थित कर्मद्वाराबाट व्यतीत गराएर भगवान फेरि अगाडि बढ्न लाग्नुभयो। प्रभु पुरुषार्थको निम्ति सबै प्राप्त गर्न सकिन्छ, त्यही नै सांसारिक कर्महरूद्वाराबाट व्यतीत गरिएको नारायणको ध्यान, नारायणको चिन्तनद्वाराबाट सायुज्यतम परार्धाक्ष दिष्टमेसन्त सचराचरण उनैले गरेका कर्मद्वाराबाट व्यतीत गरेका यस द्रोहले गर्दाखेरि सनक आदि कसलाई कसैद्वाराबाट पनि केही सिप लागेन अनि बुझ्दैन कुमार्गको अन्धा कर्मको लागि वेष्टित गरिएका भगवानका साक्षात्कार जगतको अधिष्ठाता मालिकले गरेका कर्मद्वाराबाट मेरो प्रभु, मेरो अनन्त कोटि ब्रह्मनायक धार्मिक स्थिति सम्पन्न सत्वगुण नै मेरो हृदय हो। अधर्म मेरो पृष्ठभागमा लाग्दछन् भनेदेखि संसारको गति मिलाउनेवाला भगवानको लागि मुक्तिलाई पनि साधन बनाउनेवाला हुनुहुन्छन् भने त्यही द्वाराबाट मेरो संसारमा मुक्ति प्राप्त हुन्छ। भरतको सरभावले सेवा गर, उनको सेवा गर्नु नै तिम्रो सर्वश्रेष्ठ के हो भन्दाखेरि धर्म हो। हेर, अन्य सबै स्थावर प्राणीहरूको अपेक्षा वृक्ष श्रेष्ठ हुन्छन्, तीभन्दा सर्प आदि किरा, तीभन्दा पनि ज्ञानयुक्त पशु प्राणी श्रेष्ठ हुन्छन्। पशुको अपेक्षा मनुष्य, मनुष्यभन्दा भूत प्रेतादि प्रमथगण। हामीलाई पनि यसो कहिलेकाहीँ यसो आनन्दले आकाशतिर हेऱ्यो भने त्यो चराले पखेटाले उडेर हिँडेको थियो, हामीलाई पनि चरा बन्न पाए कति आनन्द हुन्थ्यो भन्ने हुन्छ नि। एकान्तमा बसेको बेला कति आनन्दले हिँड्या होला भन्ने लाग्छ है हामीलाई। हे मेरो भगवान, यिनैको लागि त्यो सुगारूपी पन्छीलाई देख्दा झन् आहा कति राम्रो स्वर, कति राम्रो कोइलीको बोली, यी आदि कर्म गर्दै गर्दैकन गर्नुहुन्छ मेरो भगवानको साथमा। यति गरेपछि रक्षाका निम्ति परब्रह्मको लागि राज्याभिषेक गरिदिनु भयो। स्वयंमा मुनिको भक्ति ज्ञान तथा वैराग्य रूपी परमहंस धर्मको उपदेश दिँदै उन्मत्त झैँ दिगम्बर वृत्तिको अनुसरण कपाल फुकाएका आभरण आदि सबै अङ्गलाई आफूमा स्थापित गरेर विरक्त भावले ब्रह्मवर्त देशको बाहिर हिँडे। त्यस अवसरमा उनीसित परिग्रहणको रूपमा सम्पूर्ण कर्म गरिदिनु भयो र भगवान यस प्रकार प्रवेश तथा दूरश्रवणादि योग सिद्धि उनको आफ्नो मनले अङ्गीकार गरेनन्। त्यहीबाट अङ्गीकार नगरिकन भगवानले ऋषभदेव प्रभु, अब म यो संसारमा एक निमेष पनि बस्दिनँ, संसारमा बसेर फाइदा छैन, जन्मेको मर्नको लागि हो, मैले अब यो देहलाई त्याग गर्छु भनेर संसार छोड्ने विचार गर्नुभयो। के गर्नु, आइसकेपछि जानुपर्छ, नियम यस्तै छ, जान्न भन्दा मान्दैन रे। संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले।
आहा जालैले
लौ त मेरो भगवान। यति कर्म सकिसकेपछि राजा परीक्षितलाई शुकदेवजी स्वामीले बयान विस्तार गर्न लाग्नुभएको छ। लौ न प्रभु हो, लौ न परमात्मा। महाराज भरतको चरित्र बताउन लाग्नुभयो। शुकदेवजी स्वामी भन्नुहुन्थ्यो, राजन महाराज भरत परम भगवत भक्त थिए। जब तिनलाई ऋषभदेवले पृथ्वीको रक्षा गर्न भनेर नियुक्त गरिदिनु भयो, जब गर्न नियुक्त गरिदिनु भयो, तब उनले विश्वरूपकी कन्या पाञ्चजन्नी नामको कन्यासँग विवाह गर्नुभयो। पाञ्चजन्नीसँग विवाह गरे। जस्तै तामस अहङ्कारबाट शब्द स्पर्श आदि पञ्चभूत तिनका तन्मात्रा जायमान रहन्छन्, यिनैको बिचमा त्यस्तै नै भरतजीले पनि आफ्नी भार्या पाञ्चजन्नीको गर्भबाट पाँचवटा छोरा जन्माइदिनु भयो। ठिक उनी जस्तै थिए, कुनै पनि कुरामा कमी थिएन। तिनको नाम थियो सुमति, राष्ट्रभृत, सुदर्शन, आभरण र धूम्रकेतु भन्ने पाँचवटा छोराहरू थिए। अघिको अजन भारतलाई नै राजा भरतको समयमा सबै के भन्दथे? भारतवर्ष भनेर त्यसैलाई भन्दथे। महाराज भरत सबै शास्त्रका मर्मज्ञ थिए, सम्पूर्ण शास्त्रका ज्ञाता भइबक्सन्थ्यो, सबै शास्त्र जान्नेवाला भइबक्सन्थ्यो। यसैले ती आफ्ना आफ्ना कर्ममा निरत प्रजालाई आफ्ना पूर्वज झैँ स्वयं धर्ममा स्थित रहेर ठुलो वात्सल्य भावले पालन जबकन गर्न लाग्नुभयो। होता अर्धभ्यो उदगता ब्रह्मा इच्छा रीतिबाट श्रद्धापूर्वक गराइने अग्निहोत्र दर्श पूर्णमास चातुर्मास्य व्रत पशु तथा सोमयाग आदि अनेकौं साना ठुला यज्ञहरूद्वारा तिनका प्रकृतिको भेद एवं चातुर्होत्र विधिले बेला बेलामा यज्ञ प्रकृतिको रूपमा भगवानको पूजन गर्नुभयो। यस्ता प्रकार अङ्ग क्रियाहरू समेत अनेकौं यज्ञको अनुष्ठानको अवसरमा जब अर्धगुणका आहुति दिन जब हातमा हवि लिनुहुन्थ्यो, जब चरु लिन लाग्नुहुन्थ्यो, यजमान भरत तथा यज्ञद्वारा हुने पुण्यकरलाई इन्द्र देवताले प्रत्येकका स्वरूप मन्त्रको अर्थलाई नियन्त्रण गर्ने मुख्य कर्ता परब्रह्म तथा यज्ञ पुरुष भगवान वासुदेवलाई अर्पण सटक्क गरिदिनुहुन्थ्यो। आफ्नै भागवत दर्पण बुद्धिरूपी कौशलताले गर्दाखेरि हृदयका सारा राग द्वेषादि मल फालिएसकेपछि ती सूर्यादि सबै यज्ञभाग भोक्ता देवताका भगवानका नेत्रादि आवश्यकको रूपमा ध्यान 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 गर्दथे। यसै बेलाको अवसरमा परब्रह्मणको लागि जति पनि मुक्ति छन् अन्तःकरणको पनि शुद्ध भएपछि हृदय आकाश नै जसको शरीर अर्थात् अभिव्यक्तको स्थान थियो ती श्रीवत्सचित कौस्तुभ नामको मणि वनमाला शङ्कर चक्र गदा र पद्म धारण गरेका आदिले सुसज्जित बन्नुभएको हो। अन्तर्यामी रूपले आफ्ना भक्तका अन्तःकरणमा पुरुष रूपले विराजमान बनाउनु भएको सर्वव्यापक महापुरुष रूपी भगवान वासुदेवमा क्रमशः बढ्ने प्रबल भक्ति उत्पन्न थियो। यस प्रकार 10,000 वर्षपछि आफ्नो राज्यभोगको समय समाप्त गरेर महाराज भरतले आफ्नो भागिसकेकी आफ्ना पूर्वजहरूका सम्पत्ति शास्त्रविधिले बाँडेर लिनुभयो। स्वयं आफ्नो सर्वसम्पत्तिमा भवन त्यागेर पुलाश्रम अर्थात् हरिहर नामको क्षेत्रमा भगवान सवारी हुनुभएको थियो। त्यसै बेलामा प्रस्थान गरे त्यस पुलाश्रममा भगवान कृष्ण त्यहाँ हाँस्ने आफ्ना भक्तगणको इच्छाअनुसार विधिपूर्वक धारण गरेर वात्सल्य अवस्थावास अझ पनि सधैँ तिनको नजिक रहने गर्दछन्। त्यही चक्रनन्दी अर्थात् गण्डकी नामले प्रसिद्ध नदी जसका दुवैतिर नाभि झैँ चिन्ह रहन्छन्, यस्ता परमात्मा मेरो परमेश्वरको साथमा ध्यान गर्नुभयो। त्यसपछि राजा भरतले जन्म जन्मान्तरमा मृगको योनि प्राप्त गर्न लाग्नुभयो। सुनिबक्सेला, एकपल्टको कुरा हो, शुकदेवजी स्वामीले भनेबक्सिन्छ, एकपल्ट राजा भरत गण्डकी नामको नदीमा स्नान गर्न जानुभएछ। गण्डकी नामको नदीमा स्नान गर्न जानुभएको नित्य नैमित्तिक अन्य आवश्यक कर्मबाट निवृत्त भएर ब्रह्म अक्षरको मन्त्र ओमकारको मन्त्र जप्दै हुनुहुन्थ्यो। जय ओमकार, ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यही मन्त्रको ध्यान गर्दै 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 गर्न गर्दै गर्न 3-3 घन्टासम्म जलैमा भरतजी बस्नुभयो। जलको किनारामा चिसो ढुङ्गामा बस्नुभयो। हे राजन, त्यसै बेला जब कन भगवानको लागि स्नान गर्न भनेर जानुभएको थियो, पानीको व्याकुल भएर पानी पिउन जलाशयको नजिकै एउटा हरिणी, एउटा मृगको बच्चो आएछ, मृगिणी आइन्। पानीको प्यास लागेको जेठ महिनाको गर्मीको धुपको कारणले गर्दाखेरि पानी पिउन भनेर आइन्। जलाशयको नजिकै आइन्, त्यही पानी खाँदै थिइन्। नजिकै एउटा सिंहको अति गर्जन सुनियो। त्यो मृगले पानी खाँदै थियो, टाढाबाट एउटा सिंह कराएको आवाज आयो। अत्यन्तै देख्दैमा डरलाग्दो सिंह कराएको जबकन देख्दैमा डरलाग्दो आवाज आएछ, अत्यन्त डरलाग्दो सिंहको आवाज आयो। हे मेरो भगवान, हृदय झन् व्याकुल भयो, त्यसका आँखा चञ्चल भएर गए। अत्यन्तै भयभीत भएर तिर्खा मेटिनुभन्दा पहिले सहसा नदीको अर्कोतिर उफ्रेर गए। त्यो पानी खानुभन्दा पनि त्यो सिंहको डरले हत्तनपत्त त्यो नदी नै नागेर जबकन त्यो मृगिणी अर्को पारिपट्टि गई। पारिपट्टि गएर जबकन जान साथ नै जबकन त्यो नदी हाम फराल्ने क्रममा पारिपट्टि जाने क्रममा त्यो मृगिणी गर्भिणी थिइन्। गर्भमा भएको बच्चा सर्लक्कै पानीमा झर्यो। त्यो खोलो नाग्दाखेरि अर्थात् त्यो नदी नाग्दाखेरि त्यो मृगको बच्चा गर्भबाट श्राप भयो, बच्चा श्राप भएछ। बच्चा श्राप भएर अलिकति पर ओडारमा गएर यसो पल्टेको त्यो माउ चाहिँ मृग मरेछ। अब कस्तो भयो होला त्यहाँ? त्यही बेलामा त्यो दृश्य कसले देखाएको थिए? भरत नामको राजाले देख्नु भएको थियो। त्यही बेलामा त्यो मृगलाई, बगेको मृगलाई हातमा समाउन लाग्नुभयो र भन्न लाग्नुभयो, हरि पानी खान ओर्लिएको तल तल मृग बच्चा बगेछ सालाला। पानी खान ओर्लिएको तल तल मृग बच्चा बगेछ सालाला। पानी खान ओर्लिएको।
पानी खान ओर्लेको तल तल मृग बच्चा बगेछ सालाला। पानी खान ओर्लेको तल तल मृग बच्चा बगेछ सालाला। आहा। पानी खान ओर्लेको तल तल मृग बच्चा बगेछ सालाला। पानी खान ओर्लेको तल तल मृग बच्चा बगेछ सालाला। हरि मृग बच्चा बगेछ सालाला। हरि मृग बच्चा बगेछ सालाला।
हे मेरो भगवान, पानी खान भनेर ओर्लेको त्यो मृगको बच्चा पानीमा परेको देखेर भरतले त्यो मृगलाई के गर्नुभयो? मृगको पाठोलाई, मृग आमा चाहिँ मरिहाल्यो, त्यो मृगको पाठोलाई हातमा लिनुभयो, त्यहाँबाट जलबाट बाहिर निकाल्नुभयो। जलबाट बाहिर निकालेर तातो तुतो गर्नुभयो। त्यसपछि सटक्क जबकन घरमा लिएर जानुभयो राजाले। मृगको पाठो बिना भरतलाई निन्द्रा लाग्न छोड्यो प्रभु। मृग बिना राजा केही पनि गर्न सकेनन्। आज मृग देखेनन् भने भोजन पनि गर्न छोडे, नित्य नैमित्तिक कर्म सबै छोडे। एक दिनको कुरा हो। भरत नामको राजाले जब कन त्यो मृगको पाठो देख्नु भएन, त्यो दिन उहाँले भोजन पनि गर्नु भएन। लौ न बाबा, मृगको पाठो छैन, जहाँबाट भए पनि मृगको पाठो खोजेर ल्याऊ भन्दा खोज्दा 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 यत्रतत्र सर्वत्र कहीँ पनि मृगको पाठो नभेटाइसकेपछि अलिकति पर गएको एउटा हरियो दुबोमा पो त मृग चरिराखेको रहेछ। हरियो हरियो दुबोमा मृगको पाठो चरिराखेको थियो। त्यही बेलामा आज सन्तुष्ट हुनुभयो भरतजी, साह्रै खुसी हुनुभयो। आहा, मृगको पाठो त पो मृग, अत्यन्त त्यो मृग उफ्रिँदाखेरि आफू पनि उफ्रिनुहुन्थ्यो, मृगले खायो भने आफू खानुहुन्थ्यो। त्यही विषयको बिचमा केही पनि गर्नु भएन। अन्तिम क्षणमा एक दिनको कुरा हो, भरतले जब कन अब बिहानको सबेरै थियो, बिहान उज्यालो भएको थियो, म पूजा गर्छु भनेर पूजा गर्नको लागि भनेर चन्दन घोटेर पूजा गर्न लाग्नु भएको थियो। पूजा गर्न लाग्ने क्रममा त्यो मृगको पाठाले आएर त्यो पूजा सामानमा जुठो हालिदिएछ। केही पनि भन्नु भएन। त्यो मृगको पाठाले जुठो हालिदिइसकेपछि त्यो पूजा सामग्री सेलाइदिएर अर्को पूजा सामग्री राखेर पूजा गर्न भनेर तयारी पार्नुभएको। त्यही बेलामा त्यो मृगको पाठो गएर पूजा सामानमा त के गर्दैछ भन्दाखेरि सुसु गर्दैछ। जसरी तपाईँको नाति नातिनाले तपाईँको काखमा बसेको बेलामा सुसु गर्यो भने के भन्नुहुन्छ? ओ जल चढायो, जल चढायो, जल चढायो भन्नुहुन्छ नि। हो, आज त्यो मृगको पाठोले पनि जब कन पूजा सामग्रीमा सुसु गर्दाखेरि केही पनि नबोलिकन मेरो भगवान मायामा आसक्ति भएको कारणले गर्दाखेरि मेरो भगवान, मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिक त्यो सामग्री तयारी गरेर अर्को सामग्री राखेर जब कन मृगको साथ आदिमा मन्त्रमुग्ध भएर भगवान पाञ्चायन देवताको पूजा गर्न लाग्नुभएको थियो। यसै अवसरमा त्यो पूजा सकिसकेपछि भोलिपल्टको दिन थियो, प्रभु हातैमा तुलसीको माला लिनुभएको। हातमा तुलसीको माला लिएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले गायत्री स्मरण गर्न लाग्नुभएको। त्यो तुलसीको माला हातमा लिएर जप गर्न लागेको बेलामा त्यो मृगको पाठो गएर के गरिदियो भन्दा डढालामा उफ्रिदिएछ। अब तपाईँको नाति नातिनाले जप गर्न लाग्दाखेरि आएर टपक्क माला समात्नुभयो भने के हुन्छ? त्यहाँ जप हुन्छ? जप त भङ्ग, त्यही नाति नातिनाप्रति माया लाग्छ। यस्तो छ संसार। त्यसैले सबैभन्दा ठुलो मायामा आसक्ति हुनु हो। आज त्यो मृगले यति कर्म सम्पन्न गर्यो प्रभु, त्यो जप पनि त्यो दिनबाट राजाले छोडिदिनु भयो। लो बर्बाद, आजबाट जप पनि यही मृग, तप पनि यही मृग, भोजन पनि यही मृग, संसारमा भगवान पनि मेरो यही मृग भन्नुभयो। अन्त्यमा बुढो हुनुभयो भरतजी। अत्यन्तै बुढा अवस्थाको बिचमा परिवर्तित भइसकेपछि जाने बेला भयो। जाने बेलामा पनि कसैको माया लागेन भरतलाई, त्यही मृगको झलझल्ती याद आयो हरि र भन्न लाग्नु हरि, झझल्कोले सताउने भेट्न कहिल्यै नआउने, झझल्कोले सताउने भेट्न कहिल्यै नआउने। यस्तो तरिकाद्वाराबाट त्यो मृगले झझल्कोले सतायो, भेट्न कहिले आएन भनेर चिन्तित हुनुहुन्थ्यो। अब जाने बेलामा पनि जब भरत जाने बेला भयो, देहावसान हुने बेला भयो, त्यही बेलामा भरतले के भन्नुहुन्दा मृग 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 भनेर सटक आफ्नो शरीर त्याग गर्नुभयो, वैकुण्ठमा लीन गर्नुभयो नारायण भगवानमा। जब गणती भरतजीले आफ्नो शरीरलाई त्याग आदि कर्म गर्दी बक्स जानुभयो जन्म जन्मान्तरमा उहाँले त्यही शरीर ब्राह्मण कुलमा जब कहिले पछिल्लो योनिमा गएर पनि मृगकै योनि प्राप्त भयो र जन्म जन्मान्तरमा ती भरतजी ब्राह्मण कुलमा अगाडिपट्टि जड थपिएर जड भरत भन्ने नामाङ्करणद्वाराबाट विकसित भएर जड भरत हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
जय हो।
श्री सुखवाच तत्र चतुरभि देवान चतुर्भिना चतुर्भि जमन्ति निदान नन्दने विवेलत विभजते सीतालकनन्द जजु भद्रति सीतानं ब्रह्म सदनाथ।
सनातन धर्म हाम्रो सनातन राम्रो, सनातन धर्म हाम्रो सनातन राम्रो, मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो, मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो। म त लाउँछु तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला।
ए हो।
शिव भज्दाखेरि स्वर्गसम्म पुग्छ,
राम्रो सेवा भोग्दाखेरि स्वर्गसम्म पुग्छ।
म त लाउँछु
तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला। जय होस्।
आहा। यही देशमा 33 कोटी देवताको बास,
यही देशमा 33 कोटी देवताको बास।
बास, हाम्रो धर्म राम्रो धर्म नगरौँ है नाश,
हाम्रो धर्म राम्रो धर्म नगरौँ है नाश।
म त लाउँछु
तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला कृष्णजीलाई छोड्दिन ज्यान जाला। ओ कृष्णजीलाई छोड्दिन ज्यान जाला। है कृष्णजीलाई छोड्दिन ज्यान जाला। ओ कृष्णजीलाई छोड्दिन ज्यान जाला।
कृष्णचन्द्र भगवानको 33 कोटी देवदेवता भगवानको लौ त मेरो भगवान यति कर्म बताइदिइसकेपछि मेरो जडभरतजी महाराजको चरित्र बताउन लाग्नुभयो।
जय हो। जय जय हो।
जन्म जन्मान्तर महाराज जडभरतको ब्राह्मण कुलमा जन्म भएको कथा बताउन लाग्नुभयो। सुखदेव भन्नुहुन्छ, राजन त्यसैबीच अङ्गिरस गोत्रमा जयमान सामन्ताम स्वाध्याय तेस सन्तोष तितिक्षा विनय विद्या अर्काको गुणमा दोष दृष्टिको अभाव आत्मज्ञान र प्रसन्न।
विद्या शीलाचार रूपम एवं उदारतादि गुण हुने 9वटा सहोदर छोरा जन्मनुभयो। 9वटा छोरा जन्मिसकेपछि तिनकी कान्छी पत्नीबाट एकैपल्ट एक पुत्र र एउटी कन्या उत्पन्न भइन्। ती दुवैमा पुत्र मृग शरीर त्यागेर आफ्नो चरम शरीरले ब्राह्मणत्व प्राप्त भागवत भक्त राजर्षि श्रेष्ठ भरत भन्ने जन्मनु भएको थियो। त्यस ब्राह्मण कुलमा जन्म लिएर पनि भगवानको कृपाले पूर्व जन्मको वृत्तान्त स्मरण भइरहनाले भरतजी संशयले कतै स्वजनको सहवासले भागवत भक्तिमा बाधा नपरोस्, तीबाट सदा टाढै बसेर अतिशय विरक्त भएर जसको श्रवण मनन गुण कीर्तन सम्पूर्ण विघ्न हटाइदिन्छन् र भगवानका चरण कमललाई आफ्नो हृदयमा धारण गरेर स्वतन्त्र रूपले विचरण गर्न लाग्नुभयो। त्यसै बखतको बीचमा ती अरूका दृष्टिमा आफूलाई बौला जस्तो देख्नुहुन्थ्यो। सबैले अरूले भन्दाखेरि भरतजीलाई बौला भनेर बोलाउँथे। त्यसैले उहाँको अगाडिपट्टि नाम नै के थपिएको थियो भन्दा जड भन्ने नाम थपिएको थियो। त्यसैले उहाँको नाम रहन गयो जड भरत। बोलो जड भरतजी महाराजको। मेरो भगवान। उता ती द्विज श्रेष्ठले पुत्र स्नेहका आसक्त चित्त भएर आफ्नो उन्मत्त पुत्रलाई पनि समावर्तनसम्म सबै संस्कारहरू शास्त्र आदिको कर्म गराएर चुडोपनयन वेदारम्भ समावर्तन जस्ता राम्रा कर्महरू गराएर विधिले पूर्ण पार्ने विचार गरेर उपनयन संस्कार गरे। त्यसपछि पुत्रले पितासँग उपदेश ग्रहण गरोस्। यो शास्त्रीय आज्ञा अनुसार अपेक्षा नभए पनि शौच आचमन आदि कर्म र नियमको शिक्षा दिए। तर भरत आफ्ना पिताको समक्ष नै उनको विरुद्ध आचरण गर्न लागे। तिनको पिताले श्रावण मासदेखि उनलाई वेद अध्ययन गराउने इच्छा गरेर वसन्त तथा ग्रीष्म ऋतुको चैत्र वैशाख जेठ आषाढ 4 महिनामा व्यवहित प्रणाम शिरोमन्त्र आदि सहित त्रिपदा गायत्रीको निरन्तर अध्ययन गराउँदै उनलाई त्यो मन्त्र स्वरित तिहाले सिकाउन सकेनन्। यसरी आत्मतत्त्वको ज्ञान दिनुभएका परमात्माको लागि प्रवृत्ति नभए पनि उनलाई शौच विद्यमान व्रत नियम गुरु तथा अग्निको सेवा आदि ब्रह्मचर्य आश्रममा विहित नियम छोरालाई राम्रो उपदेश दिनुपर्छ भनेर दुराग्रहले शिक्षा दिँदै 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 अगाडि बढ्नुभयो। यसरी अगाडि बढ्नुभयो। पूर्ण हुनको पहिले नै जबकि त्यो श्री घरको लन्ठामा आसक्त भएर भागवत सेवारूपी आफ्नो मुख्य कर्तव्यमा सावधान हुनुभएको थियो। उसै बेला कदापि नचुक्ने कलिले कालले तिनलाई सटक्कै मारिदियो। समयको गति साह्रै बलवती। यमराजको पासामा डुबेपछि डुब्यो डुब्यो, न कसैले टार्न सक्छ न पर्खी भन्दा पर्खन्छ। लौ न मेरो भगवान, अनि तिनकी कान्छी पत्नीले आफ्नो गर्भबाट उत्पन्न दुवै पुत्र सौतालाई लगेर सुम्पिदिई, ल बाबा म केही गर्न सक्दिनँ, यो दुईटै छोरा तिम्रो पासमा भनेर सौतालाई लगेर सुम्पिदिएछ। आफू पतिसित सती भएर पति लोकमा जानुभयो। आफू चाहिँ जब कन सती भएर पतिको लोकमा सवारी हुनुभयो, सटक्क जानुभयो। गइसकेपछि मेरो भगवान, हे मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिकको साथमा ध्यान गर्दै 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 हुनुहुन्थ्यो। यसैको बिचमा पराब्दवश भगवानले बिन्ती गर्दै भन्न लाग्नुभयो, हे मेरो भगवान, हे मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिक, हे भगवान, त्यसपछि यस्तो जानेर हाम्रो स्वामीको कार्य अवश्य पनि गरिदिनु पर्यो। विनीत भावना राख्नु दूतलाई पाता फर्काएर बाँधेर प्रसन्न भई चण्डिका देवीको मन्दिरमा लग्नुभयो। त्यही दशीले उनलाई विधिवत स्नान गराए, नयाँ वस्त्र फेराएर विविध प्रकारका आभूषण, चन्दन, माला तथा तिलक आदिले व्यवस्थित गरेर राम्ररी भोजन गराए। त्यसपछि धूप दीप माला लाभ आदि अङ्कुर आदि त्यस दशराजले पुरोहितले त्यो पुरुष पशुको रुधिरलाई देवी भद्रकालीलाई तृप्त पार्नको निम्ति देवीको मन्त्रले अभिमन्त्रित एउटा अतिशय विकराल खड्ग उठाएको थियो। त्यसैको बिचमा परब्रह्मणको लागि ध्यान गर्न लाग्नुभयो प्रभु मेरो भगवान। यिनैको बिचमा त्यसै बेलामा त्यो जडभरतजी महाराज कस्तो भइबक्सिन्थ्यो भन्दाखेरि अत्यन्तै ज्ञानी, अत्यन्तै ध्यानी भइबक्सिन्थ्यो। अरूको जुठो पुरा खाएर हृष्टपुष्ट हुनुभएको खाने बेलामा कहिले पनि हिचकिचावट गर्नुहुन्न, जे आयो त्यही खानुपर्छ। भान्सेले जे दियो त्यही खानुपर्छ। अनि भान्सेले जहिले पनि मिठो होस् भनेर पकाएको हुन्छ, नमिठो कहिले नहोस् भनेर पकाउँछिन्, तर तिनैको साथमा नमिठो कहिले भन्नुहुन्न। त्यही भएर खाना खाँदाखेरि के गर्नुहुन्न भने बोल्न हुन्न भनेर सिकाएको व्रतबन्धमा। खाना खाँदाखेरि बोल्यो भने भान्सेलाई अबजस दिनुपर्छ, उनले पनि खानुपर्छ नि त त्यो चिज। मिठो गरी पकाउँदाखेरि कुनै बेला बिग्रन सक्छ, हो त्यो बिग्रेको चिजलाई नमिठो भन्नुपर्छ भनेको कारणले बोल्न हुँदैन भन्ने कारण त्यो हो। भान्सेलाई अबजस दिनु हुँदैन, त्यसैले भान्सेले मिठो गरे नमिठो गरेर पकाए तापनि मिठो छ भनेर भोजन गर्नुपर्छ। यिनैको लागि आज त्यो जडभरतजी महाराज पनि त्यस्तै किसिमको भइबक्सिन्थ्यो। जे भेट्टायो त्यही खाने, जसले जे दियो त्यही खाने, जहाँ भन्यो त्यहीँ सुत्ने। भरतजीलाई सुत्नको लागि रुवाको डस्ना चाहिँदैन थियो, बाक्लो सिरक चाहिँदैन थियो, हातैले तकियाको काम गर्नुहुन्थ्यो। मोटो हुनुहुन्थ्यो, दाजु भाउजूको जुठो पुरा खाएको, दाजु भाउजूले बाँकी रह्यो भने दिन्थे, नत्र दिँदैन थिए, त्यसैमा सन्तुष्टि रहनुहुन्थ्यो बिचरा जडभरतजी महाराज। यसैको बिचमा एक दिन होइन दुई दिन होइन बित्यो जीवन सारा। त्यही बेलामा आज जडभरतजी महाराजलाई भन्नुभएछ, ए भरत जा त पानी लिन जा भन्नुभयो। पानी लिन जानुहुन्थ्यो, लिन सटासटी जानुहुन्थ्यो। पानी थाप्ने कताबाट हो थाहा थिएन, उल्टोपट्टि पानी थाप्नुहुन्थ्यो। बोलो श्याम सुन्दर भगवानको।
जय हो।
त्यहाँ पश्चात त्यहाँबाट आउनुभयो, घरमा केही पनि शब्द भएन। अगाडि बढ्दै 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 जानुभयो। संसारको चक्रमा डुबल्के मारेर अगाडि बढ्नुभएको थियो मेरो भगवान। हे मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिकको साथमा ध्यान गरिसकेपछि अन्तस्करणमा फेरि पनि मेरो भगवानले भन्न लाग्नुभयो, ल आज त धेरै समयसम्म यहाँ बसिसकेस्, काम गर्न जा भनेर खेतमा खन्न पठाउनु भएछ। जुन कि जडभरतजी बाटोमा हिँड्दाखेरि पनि फुकेर हिँड्नुहुन्थ्यो, किरा मर्ला फट्याङ्ग्रा मर्ला आदि भनेर फुकेर हिँड्नुहुन्थ्यो। त्यस्तालाई आज खेत खन्न पठाउँदाखेरि के हालत भयो होला बिचरा। जब कन खेत खन्न जानुभएको एकै ठाउँमा खाल्डो ठुलो बनाइदिनु भएछ। बोलो कृष्णचन्द्र भगवानको। किन भन्दा किरा मर्छ गणेउला मर्छ भने एकै ठाउँमा ठुलो खाडल बनाइदिनु भएछ। अत्यन्तै जबकन अनि खेत खनिस् त भनेको खनिदाई भन्नुभयो, हेर्न गएको एकजनाले खनेको खाल्टो सातजना लाएर पुर्न पर्ने भएछ। बोलो श्याम सुन्दर भगवानको। त्यहाँबाट त्यो दिनमा 84 व्यञ्जन भोजन तयारी भयो जडभरतजी महाराजलाई, बडो आनन्द भयो। अनि उतापट्टिबाट सारा संसारमा भोलिपल्ट त्यहाँ धानको बाली लगाउनु भयो। धानको बाली लगाएर जबकन बाली पाक्यो, बाली पाकेपछि हातमा छडी दिनुभयो। हातमा छडी लट्ठी दिएर ए जडभरत जा बाली हेर्न जा भन्नुभयो। मुहानचालमा बसेर बाली हेर भन्नुभएको थियो, हातमा छडी लिनुभयो, मुहानचालमा बस्नुभयो। चराहरू आएछन्, सटासटी खाला हेर है भन्नुभएको थियो। चराले खाला, गाईले खाला, मुसाले खाला हेर है भन्नुभएको थियो। चरा चुरुङ्गी आएर सटासटी धान खान लागेछन्, हेरेको हेरे हुनुभयो जडभरतजी महाराज। बोलो कृष्णचन्द्र भगवानको। हेर्नु भन्नुभएको थियो, हेरिदिनु भयो बडो आनन्दको साथमा। अनिखेर गाईहरू आएर खान थाले। भन्न लाग्नुभयो, हे खाओ खाओ तिम्रै हो भन्नुहुन्छ। त्यही बेलामा भगवान ती जडभरतजी महाराजले चरालाई यसरी बोलाउँदै खुवाउँदै बोलाउँदै खुवाउँदै गर्नुभयो, भन्न लाग्नुभयो। के भन्नुहुन्छ? हरि रामजीको चिडिया रामजीको खेत, यस्तो भन्नुभएको छ त्यो बेलामा जडभरतजी महाराजले चराहरूलाई बोलाएर, रामजीको चिडिया रामजीको खेत, खाओ खाओ चिडिया भएर भएर पेट, खाओ खाओ चिडिया भएर भएर पेट।
सबैले ताली बजाउनु होला है। ताली बजाएन भने हातमा आएर पाप बस्छ। रामजीको चिडिया रामजीको खेत, रामजीको चिडिया रामजीको खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट। आहा, आओ आओ चिडिया आओ आओ खेत, आओ आओ चिडिया आओ आओ खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया।
भर भर पे।
हे मेरो भगवान, यस्तो तरिकाद्वाराबाट त्यो जडभरतजी महाराजले मोहनसालमा बसेर चराचुरुङ्गीहरूले खाएको हेरेको हेरे गर्नुभयो। त्यो दिनमा पनि 84 व्यञ्जनको भोजन तयारी भएछ। हे मेरो भगवान, मेरो परमात्मा, मेरो परमेश्वरी, हे मेरो जगतको अधिष्ठाता मालिक, यस्तै तरिकाद्वाराबाट उहाँको दिनचर्याहरू बित्दै बित्दैकन थिए। धेरै लामो समय थियो। त्यही बेलामा एक दिनको कुरा हो, मेरो भगवान, मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिक, एउटा मगध देशको राजा रौगण भन्ने नामको राजा भइबक्सिन्थ्यो। रौगण नामको राजा डोलीमा चढेर म्यानामा चढेर शिकार खेल्न भनेर जानुभएछ। शिकार खेल्न जाने क्रममा बीच बाटोको जङ्गलमा पुगेपछि एउटा म्याने जबकन एउटा डोली बोक्ने डोली बिरामी परेछ। डोले बिरामी परिसकेपछि डोले बिरामी परेछ। अब बिरामी परेपछि त्यो राजालाई बोक्ने मान्छे संसारमा भएन कोही पनि।
खोज्दै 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 गर्न जानुभएको थियो। खोज्दै खोज्दै जानुभएको आज त्यही जडभरतजी महाराजको घरमा पुग्नुभएछ। जुठो पुरा खाएको देख्दैमा त्यति पेमानको देख्दैमा मोटो दिगम्बर हुनुहुन्थ्यो जडभरतजी महाराज। अनि भन्न लाग्नुभयो त्यो भाउजूहरूसँग, दिदी दिदी तपाईँको घरमा कोही बलियो मान्छे छ डोली बोक्नको लागि भनेको बाहुनको छोरो, अहिलेसम्म डोली नबोकेको कसरी बोक्नु? बाहुनको छोरालाई डोली बोक्न लाएर कहाँ जान्दछ र बाहुनको छोरालाई त पुस्तक अगाडि लिएर आएर तेर्स्याइदियो भने पो त्यो पढ्न जान्छ। जन्मजातै पढेका हुन्छन् बाहुनले त, होइन? बुवाले पूजा गर्दाखेरि पनि रुद्री पढेर हरिओम गणानान्त गणपतिको हवामय, प्रियाणान्त प्रियपतिको हवामय, निधिनान्त निधिपतिको हवामय, यस्तो मन्त्रले पाँच देवताको पूजा गर्नुहुन्छ सधैँभरि। त्यसैले नाति नातिना छोराहरू सबैले बिहानैदेखि पढ्ने संस्कार हुन्छ ब्राह्मणको। यिनै कर्मद्वाराबाट मेरो भगवान मेरो परमात्मा आज ती जडभरतजी महाराजलाई डोली बोक्न भनेर पठाइदिनु भएछ। ल जा, तैँ जा, यो घरको बढी भएको तैँ छस्, तैँ डोली बोक्न जा भनेर पठाइदिएको। जङ्गलको बिचमा पुग्नु भएको डोली जबकन कहिले नबोकेका परब्राह्मण आज सटक डोली बोक्नु भएको। बाटोमा हिँड्दाखेरि फुकेर हिँड्नुहुन्थ्यो, ब्यालेन्स मिलेन, ब्यालेन्स मिलेन छ। ब्यालेन्स नमिलिसकेपछि म्याना हल्लियो, डोली हल्लियो, त्यही बेलामा रौगण नामको राजाले भनिबक्सिन्छ, ए डोले हो, अलि राम्रोसँग बोक न, बिस्तारै बोक है, म लड्न लागि भन्न लागे। यिनैको बिचमा कसैको लागि केही सिप लागेन मेरो भगवान। हामीले होइनौँ अहिले भर्खर नियुक्ति गरेको नयाँ डोलेले डोले बोक्न जानेन भनिसकेपछि त्यति बेलासम्म जडभरतजी महाराज केही पनि बोल्नु भएको छैन। हिँड्दाखेरि त्यसै गरी हिँड्नुहुन्थ्यो। आज अब जडभरतजी महाराजले भन्नुभयो, ल जाऊ छोडिदियो, तिमीहरू सबैले छोडिदियो, आज डोली एक्लै बोक्छु भन्नुभएछ। अब चारजनाले बोक्ने डोली एक्लै बोक्दाखेरि अब मिल्छ होला, कति गाह्रो भयो होला। हिँड्दाखेरि बिस्तारै भएछ, बिस्तारै भएछ मेरो प्रभु। त्यही बेलामा मेरो भगवान छिटो हिँड छिटो हिँड भन्न लागेछन् ती रौगण नामको राजाले। त्यसै बेलामा छिटो भएन, चारजनाले बोक्ने डोली एकैजनाले बोक्दाखेरि साह्रै गाह्रो पर्यो। जडभरतजी महाराज त्यतिखेर पनि केही पनि बोल्नु अगाडि बढ्नुभएछ। धन्य छ मेरो परमात्मा, धन्य छ मेरो भगवान, मेरो जगतको अधिष्ठाता मालिक भनेर तहाँ पश्चात पनि कसैको केही सिप लागेन। बोकेर जाँदा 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 आज त जडभरतजीलाई रौगण नामको राजाले बोल्नै नहुने कुरा बोल्नुभएछ। के बोल्नुभएछ भन्दाखेरि ए जिउँदो लास भन्नुभएछ। अहिलेसम्म केही पनि नबोलेको जडभरतजीले अब बोल्ने विचार गर्नुभयो। हँ, मलाई यसले जिउँदो लास भन्यो। टक्क डोली अड्याउनु भयो। टक्क जबकन डोली अड्काइदिइसकेपछि, डोलीलाई अड्काइदिइसकेपछि फेरि पनि भन्न लाग्नुभयो, डोली अड्काएर भन्न लाग्नुभयो, प्रभु के भन्नुहुन्छ थाहा छ? राजा मलाई एउटा कुरो भन्नुहोस् त भन्नुभयो। के भन्ने? बोकेर हिँड्ने चाहिँ लास हुन्छ कि बोकाएर हिँड्ने चाहिँ लास हुन्छ भनेको। त्यसैमा रौगण नामको राजा खिस्रिकै परिहाल्नुभयो। उनले त बोकाएर हिँडेका थिए त, बोकेर हिँड्ने नि कोही लास हुन्छ? बोकाएर हिँड्ने पो त लास हुन्छ। मेरो प्रभु, मेरो परमात्मा, तिमी साह्रै ज्ञानी रहेछौ, साह्रै बुझ्ने रहेछौ भन्नुभयो। त्यसपछि रौगण नामको राजासँग धेरै प्रकारको ज्ञान, रौगण नामको राजालाई जबकन जडभरतजी महाराजले ज्ञान दिनुभयो, त्यही बेलामा रौगण नामको राजालाई ती जडभरतजी महाराजले भनिबक्सिन्छ, राजा पिठोलाई पिन्यो भने के हुन्छ? के हुन्छ पिठोलाई पिन्यो भने? पिठै हुन्छ। मकैलाई पिन्यो भने पो त पिठो हुन्छ। म त पिठो भइसकेको छु, त्यसैले तपाईँले मलाई पिन्नु पर्दैन राजा। यस्ता प्रकारले ज्ञान ध्यान दृष्टि गोचर आदि दिनुभयो। त्यही नै कर्मद्वाराबाट अगाडि बढ्नुभएको थियो। त्यसपछि पनि सटक्क प्रभु रौगण नामको राजाले माफी माग्नुभयो र रौगण नामको राजाका सम्पूर्ण समाधानहरू प्राप्त भए। यतापट्टि घरमा आउनुभयो। मेरा ती जडभरतजी महाराज सटक्क घरमा आउनुभएको थियो। उनका दाजुभाउजूहरूको जुठो पुरा खाएर बसिराख्नु भएको थियो। त्यही बेलामा एउटा शूद्र जाति पनि थियो। त्यो शूद्र जातिले के गरेको रहेछ भन्दा, मेरो मनोवाञ्छित फल पूर्ण भयो भने म मान्छेको बलि दिएर तिम्रो पूर्ण गरौँला भन्नुभएको रहेछ। ए भगवान, ए मेरो परमात्मा, मेरो परमेश्वर, एउटा शूद्रको साथमा यति कर्म गरिसकेपछि त्यो जडभरतजी महाराज आनन्दसँग बसिराख्नु भएको थियो। एउटा शूद्रले जब कन काट्नको लागि भने जडभरतजी महाराजको घरमा आउनुभयो, तपाईँको घरमा कोही काट्नको लागि कोही मनुष्य छ भनेर भन्दाखेरि त्यही जुठो पुरा खाएर बसेको मोटो घाटो यही एउटा लफङ्गो छ भनेर ती दाजुभाउजूहरूले पठाइदिएछ। जडभरतजी महाराजलाई पठाइदिनु भयो। त्यति बेलासम्म जडभरतजी महाराजलाई काट्न भन्ने कुरो थाहा छैन। संसारमा यस्तो अवस्था हुन लाग्यो। जडभरतजी महाराज सटक्क घरबाट बाहिर निक्लन भयो। जब बाहिर निक्लिसकेपछि काट्नको लागि शूद्रले लिएर गयो। मा माया जगत जननीको घरमा पुर्यायो। अगाडिपट्टि ठुलो मौलो गाडिएको थियो। अगाडिपट्टि ठुलो मौलो गाडिएको ठाउँमा ती जडभरतजी महाराजलाई बाँध्नु भएछ। त्यति बेलासम्म पनि एक शब्द बोल्दैन। ए भगवान! अनि शूद्रले काट्न भनेर अगाडि बढ्यो, हातमा तरबार लियो। यस्ता अनि जडभरतलाई काट्नको लागि भनेर तयारी भयो। एउटा शूद्र अगाडि बढ्यो, हे भगवान, एउटा शूद्र अगाडि बढ्यो हतियार लिएर झट्ट भगवानलाई काट्न लागेको थियो जडभरतजीलाई। मनले विचार गर्यो, प्रभु म बरु आजबाट हजुरको नुन खान्न, मलाई केही चाहिन्न, म आजबाट हजुरको नुन खान्न भन्नुभयो। त्यो शूद्र अगाडि बढ्यो, काट्न छोडिदिनु भयो। अर्को शूद्र पनि अगाडि बढ्यो, म काट्छु भनेको थियो, संसारमा त्यसले पनि काट्न सकेन। ए मेरो परमात्मा, अब जुन भाकल गर्नेवाला शूद्र नै थियो अगाडि बढ्यो, मै काटिदिन्छु भनेर अगाडि बढेर सट्ट तरबार लिएर, ए भगवान, जडभरतजी महाराजलाई काट्नको लागि तयारी परेको थियो। आकाशबाट घुङ घुङ गर्ने आवाज आयो, डरलाग्दो आवाज आयो। त्यसपछि महामाया जगत जननी भगवतीले त्यो तरबारको धार दोब्राइदिनु भयो, चिर चिर पसिना काट्नुभयो भगवती महामाया जगत जननीले। ए भगवान, अब म के गरौँ भन्नुहुन्छ। संसारमा अत्यन्तै कौतूहलता बसमा अगाडि बढ्नुभयो, धार दोहोऱ्याइदिनु भयो, चिरी चिर पसिना काट्नुभयो महामाया जगत जननी भगवतीले। यस्तो सज्जन बालकलाई तैँले मार्न ल्याइस्, यसको रुधिर होइन म तेरो नै रुधिर खान्छु भनेर त्यो काट्नेवाला शूद्रलाई नै त्यो तरबारले झट्ट काट्दै बक्सा झर्नु। आकाशबाट लाभा प्लस। ए भगवान, त्यसपछि महामाया भद्रकाली भगवती भएर यत्र तत्र सर्वत्र सारा संसारमा बोल्न लाग्नुभयो। जडभरतजी महाराज पनि जस्ताको तस्तै घरमा फिर्ता हुनुभयो, कसैले केही गर्न सकेन। अन्तिममा जडभरतजी महाराज पनि जस्ताको तस्तै घरमा फिर्ती सवारी भएर आउनुभयो। दाजु भाउजूले फेरि भने त अझै पनि जिउँदैछस् भनेर त्यो जडभरतजी महाराजलाई धेरै प्रकारको गाली गलोच आदि कर्म गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। हरे नमः जय श्री परमात्मने नमो नमः।
जय बोलो भागवत भगवान को। ओम नमो भगवते वासुदेवाय नमः। श्री शुकवाच तथा उपपीठानदेशलक्षणपदस्वमस्तुतोपलक्ष्यमानेन कृतविलादिदाय विधिरीति तदा नमदाय प्रवाणनष्टमादि भयं नमस्ते। अत उर्वरङ्गरोपि योजना लक्षितानाम् उपलब्धमानमिति न पक्षिरति न रचित्वा च भुक्तां यदि न भकरोति।
त्यहाँबाट अगाडि बढ्नुभयो। त्यसपछि संसाररूपी वनको वर्णन र रौगणको शङ्का समाधान भयो। मनमा लागेको शङ्काहरू सम्पूर्ण जबकन तिनै मेरा ती जडभरतजी महाराजले भनिदिनु भयो। जडभरतजी महाराजले रौगण नामको राजालाई सबै बुझाइदिनु भयो। मनमा आशंका छैन, मनमा दुविधा छैन, मनमा कुनै पनि त्यस्ता क्लेशहरू छैनन् प्रभु भन्दै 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 भन्दैकन बिन्ती गर्नुभएको थियो। आधार शक्ति सकमलासनाय, आधार भनेको तपाईँ, हर्ने भनेको तपाईँ, भर्ने भनेको तपाईँ प्रभु भनेर प्रभु अत्यन्तै खुसी हुनुभयो। जडभरतजी महाराज पनि त्यहाँबाट बढ्दै बढ्दै अगाडि जानुभयो। संसारमा यति कर्म बढ्दै गएको थियो मेरो भगवानको लागि। अब त भवाटवीको सरल व्याख्या गर्न लाग्नु। मैले अघि पनि भनिसकेँ भवाटवीको वर्णन कसरी गर्नु।
हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्ने कुरो म भागवतमा भर्खर बामे शरण लागेको केटाकेटीले यसको वर्णन कसरी गर्नु, तैपनि गुरुको आज्ञा अनुसार गुरुलाई आज्ञा शिरोपर गरेर त्यही पनि भन्नको लागि व्यासमा बसिसकेपछि भन्नुपर्ने नीतिको नियम भएको कारणले जो जानेको कथा म तपाईँको बिचमा वर्णन गर्न सक्दछु। सुखदेवजी स्वयं भन्नुहुन्थ्यो, राजन, देह अभिमानीलाई जो सत्वगुण आदिले हुने शुभाशुभ मिश्र कर्मको योगले निर्मित विविध प्रकारका देहसित सम्यक रूप आनन्दकी संसार प्राप्त हुन्छ। संसार प्राप्त हुन्छ, त्यसको अनुभवको द्वार रूपिणी मन आदि छ। इन्द्रियहरूद्वाराबाट बताइएको कर्मद्वाराबाट मनुष्य अत्यन्तै स्वार्थी छ। संसारमा अत्यन्तै स्वार्थ कर्म मनुष्यले गर्छ। कहिल्यै पनि मनुष्यलाई पुग्दै पुग्दैन, पुग्या रेकर्ड छ छैन। एउटा सानो उपमा दिन्छु, सुनिबक्स्नुहोस्। एउटा दुध बेच्ने व्यापारी भइबक्सिँदो रहेछ। दुध बेच्ने व्यापारी बिहान 4 बजे उठ्नु पर्यो, गाई पाल्नु पर्यो नि त, दुध बेच्ने त भैँसी पाल्नु पर्यो, गाई पाल्नु पर्यो हो। गाई पाल्ने 4 बजे उठ्नु पर्यो, खोले पकाउनु पर्यो, गाईलाई खुवाउनु पर्यो, त्यसपछि दुध दुहुनु पर्यो। दुध धोएर जबकन पसलमा अर्थात् गाउँ गाउँमा घर घरमा बिक्री गर्न जानुहुन्थ्यो। एउटा दुध बेच्ने व्यापारीले एउटा ठुलो महाजनको घरमा दुध लिएर जानुहुँदो रहेछ। अनि त्यो दुध बेच्नेवाला चाहिँ अत्यन्तै हाँसी खुसीका साथमा दुध बेच्न जानुहुँदो रहेछ। त्यो दुध खानेवाला चाहिँ खाने साउजी चाहिँ जहिले पनि बरन्डामा कतिखेर दुध आउँछ भनेर जग थापेर बसिराख्नु हुँदो रहेछ। सटल दुध राखिदिनुहुन्थ्यो, त्यसपछि एक शब्द नै बोल्नुहुन्थेन, दुध लिएर भित्र जान्थे। दुध बेच्ने व्यापारी आफ्नो घरमा फर्कनुहुन्थ्यो, अन्त दुध बेच्नुहुन्थ्यो। दुध बेच्दै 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 जाँदाखेरि एक महिना व्यतीत भएछ प्रभु। एक महिना व्यतीत भएपछि आज भनेदेखि म त्यो अमिरलाई अर्थात् त्यो साउजीलाई सोध्छु, म चाहिँ यस्तो हाँसी खुसीको साथमा दुध लिएर जान्छु, उनले चाहिँ दुध खाने बेलामा सधैँभरि अँध्यारो अनुहार लिएर जगमा दुध थाप्छन्, किन हो अँध्यारो मुख लगाएको सोध्छु भन्नुभएछ बिचरा। यसरी जानुभएको जाने क्रममा आज सोध्छु भनेर जानुभएको दुध त्यसै गरी बरन्डामा खनाउनु भयो। साउजी भनेको बिचरा उनलाई त्यो पैसा चाहिएको थिएन, महिना मरेको थाहा पाएछन्, सट्ट गोजीबाट झिकेर एक आफ्नो त्यो महिनाभरिको दुधको पैसा दिनुभयो। साउजी भित्र छिरे, त्यो दिन के पनि भन्न सकेनन् त्यो दुध बेच्ने व्यापारीले। घरमा फर्कनु भयो। आज त मैले महिना मरेर पैसा दिए होला, भोलि चाहिँ पक्का कुरो यो गर्छु भनेर जबकन भोलिपल्ट पनि गाई दोहनको कर्म गर्नु हो। गाई दोहनको कर्म गरेर अगाडि बढ्नु भएको थियो। अगाडि बढेर जबकन मेरो भगवान, मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिक, जे जे पर्ला पर्ला जसो पर्ला पर्ला भनेर सटकन लाएर दुध जगमा खन्याइसकेपछि आज त्यो दुध बेच्ने व्यापारीले भन्न लाग्नुभयो, साउजी म एउटा कुरा गर्न आएको तपाईँसँग, हिजो भन्ने विचार थियो, हिजो तपाईँले सट्ट रकम झिकेर दिनुभयो, मैले बोल्न सकिनँ भन्नुभयो, के कुरा गर्छौ बाबु भन न भनेको। म चाहिँ नि बिहान 4 बजे उठेर आउँछु, साइकलमा दुध बेच्न ल्याउँछु, तपाईँले चाहिँ मेरो भगवान हाँसी खुसीको साथमा कहिले पनि दुध ग्रहण किन गर्नुहुन्न, किन अँध्यारो अनुहार लाउनु भएको भने तपाईँले के पिर परेको छ भने, बाबु मलाई केही पनि पिर परेको छैन, एउटा पिर परेको छ भन्नुभयो। के पिर परेको छ, त्यसको समाधान म गर्न सक्छु त भन्नुभयो। के पिर परे बाबु भने, अनि त्यो दुध खानेवाला व्यापार अर्थात् साउजीले भन्नुभएछ, बाबु मैले 13 पुस्तासम्मको लागि सम्पत्ति जोडिसकेको छु, मलाई के पिर, एक पुस्ता दुई पुस्ता हो र, 13 पुस्तासम्मको लागि सम्पत्ति जोडिसकेको छु, मलाई अब एउटै पिर के लागेको छ भन्दाखेरि 14औं पुस्ताले के खान्छ भन्ने पिर लागेको छ। बोलो कृष्णचन्द्र भगवानको। हो त, 13 पुस्तासम्मलाई सम्पत्ति जोडिसकेको छ अरे, 14 पुस्ताको लागि के खान्छ भन्ने पिर लागेको छ भन्नुभएछ। त्यसै कारणले गर्दाखेरि मेरो भगवान संसारमा मलाई त्यही पिर लागेको छ भनिसकेपछि लौ न बाबा, यो त संसारमा हुँदैन, मनुष्यको जातै हो यो, जति कमाए पनि पुग्दैन, संसार यस्तै हो। त्यसैले मेरो नभन हरि, मेरो मेरो भन्छन् सबले, मेरो केही छैन, नाङ्गै आउने नाङ्गै जाने लाने केही। उनै नारायणको मनन आराधना श्रद्धा र शक्ति आदि सुमन आदिको कर्म गर्दै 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 हुनुहुन्थ्यो। हे भगवान, यिनै कर्मको लागि व्याप्त हुनु भइसकेपछि हे भगवान मेरो परब्रह्मण, मेरो परमात्मा, मेरो परमेश्वरको लागि जति पनि धर्म छन्, जति पनि कर्मको लागि कृतार्थ कर्महरू थियो भने सायुज्यमा प्राप्त गराउन लाग्नु भएको थियो। त्यसै बेलामा प्रभु मनुष्यको जात यस्तै हो, कहिले पनि पुग्दै पुग्दैन, संसारमा कुनै पनि अवस्थाको बिचमा पुग्दैन। त्यसै कारणले गर्दाखेरि आज भगवानले यति कर्म बताइदिई बक्सनाकन जानुभयो र त्यहाँबाट पनि अगाडि बढ्नुभयो। हे मेरो प्रभु, यस्तो कर्म गरिसकेपछि महाराज भरतको वंशको विस्तार भयो। यत्र तत्र सर्वत्र द्वाराबाट भरतले सम्पूर्ण वंशका विस्तार आदि कर्म गरिसकेपछि राजा परीक्षितलाई शुकदेवजी स्वामीले बयान विस्तार गर्न लाग्नुभयो। धन्य छ मेरो परमात्मा, धन्य छ मेरो नर नारायण, आज तिमीले गरेका सतमार्गशाली आदि सत्कृत्यशाली आदि कर्मको लागि वेष्टित गरेर भगवान पनि अगाडि बढ्नुभयो। लौ न प्रभु, मनुष्यको जीवन कच्चा छ प्रभु, आज देखेको शरीर भोलि देख्न सकिन्न, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ बाबा भनिसकेपछि अन्तर्निहितमा भगवान प्रविष्ट भइबक्स्यो। त्यहाँबाट पनि फेरि अगाडि बढ्नुभयो। लौ न बाबा, के भनेको तिमीले? यी आदि सबै कर्महरू भए। त्यसपछि भवाटवीको वर्णन गर्न लाग्नुभयो। गङ्गाको तथा परिणाम ब्रह्माजीको पुरीभन्दा एक चौथाइ लामो चाक्लो छ। तिनैको लागि उत्पत्ति विवरण परब्रह्मद्वाराबाट गङ्गाको उत्पत्ति विवरण र शिवजीद्वाराबाट सङ्कर्षणको स्तुति भयो। हे भगवान, अब सारा संसारमा यी आदि कर्मको लागि भगीरथ नामको राजाले गङ्गालाई ल्याउनु पर्यो भनेर गङ्गा अवतरित गर्न लाग्नुभयो। गङ्गा त ल्याउने, तर कसले थेग्न सक्छ भने कोही पनि छैन, थेग्न सक्नेवाला कोही पनि छैन भनिसकेपछि उनी कसलाई ल्याउनु पर्यो त भन्दाखेरि शिवशङ्कर भोले बाबाको ठाउँमा जानुभयो। शिवजी, गङ्गा त म ल्याइदिन्छु, तर थेगिदिनु चाहिँ पर्यो है हजुरले भन्नुभयो। सट्ट आफ्नो जटाजुट झट्ट पछार्नु भएको गङ्गा तिनै रुमलिन लाग्नुभयो। त्यहाँबाट जति पनि जल झरेका छन् गङ्गाजीका सारा संसारमा जल झरेका छन्। शिवजीका जटाजुटबाट झरेका बाट सप्त समुद्र भए, सातवटा समुद्रहरू बन्न पुगे। यिनैको लागि हिमाल जस्ता नदीहरू बन्न पुगे मेरो भगवान। यिनैको लागि सातवटा समुद्र शिवजीका त्यो जटाबाट निक्लेका जलबाट हुन्। शिवजीले सबै जटा पुरा रूपमा फिजाइदिनु भयो भने त हामी टिक्नै सक्दैनौँ, त्यो जलमग्न संसार हुन्छ। त्यसै कारणले भन्दाखेरि भन्नुहुन्छ कस्ता छन् भन्दाखेरि शिवजीका जटाजुटमा चन्द्रमाको टिको लाउनु भएको, शिरमा गङ्गालाई धारण गर्नुभएको मेरो प्रभु हरि, उनै शिवजीको हरि, उनै शिवजीको सबै बताइदिनु भयो। सबै यथोचित विधानद्वाराबाट बताइदिइसकेपछि राजा परीक्षितलाई शुकदेवजी स्वामीले पनि समुद्रले घेरिएका सम्पूर्ण कर्मद्वाराबाट वेष्टित भएका भगवानको लागि सूर्यको रथको गतिको वर्णन बताएर सारा जाति नजातिका सम्पूर्ण मनुष्यले नरक गएको भोग गर्नुभयो। नरकका सम्पूर्ण नरकका गति बताएर पञ्चम स्कन्ध भागवत 26 अध्यायद्वाराबाट हुनुहुन्थ्यो। जसले जुन जुन पाप आदि कर्म गरेको छ त्यसलाई त्यही त्यही नरकमा लगेर भगवानले राखिदिई बक्सना गर्न जानुभयो भन्ने सम्मको कथा यो पञ्चम स्कन्ध भागवतको 26 अध्यायबाट निर्मित भइबक्सिन्थ्यो। पञ्चम स्कन्ध नामको भागवतलाई विसर्जन गरेर षष्ठम स्कन्ध नामको भागवत कोट्याउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो भागवत भगवानको सप्ताह ज्ञान यज्ञको।
जय हो।
श्री हरे नमः, श्री गणेशाय नमः, नमो भगवते वासुदेवाय नमः। श्री राजोवाच।
यमदूतस्य वासुदेव चकर्णी तार्पितन ता प्रतिष्ठ प्रतिष्ठेन मेघ निर्वाण सर्वगणा विष्णुदूता उचो यों वै धर्मराजस्य यदि निर्वेशकारेण वरदं ध्रुव धर्मस्य न तस्य यस्य धर्मस्य लक्षणं कथविधि द्रियते दण्डं किं वाचं धा विनाशितं दण्डं किं कारितं सर्वे आवे कलिनवर्णां यमदत्ता उचो वेद प्रणीतितो धर्मो धर्मान्तरित सैव यम वेदो नारायणो साक्षात् स्वयंभो हृदय सुरमा ज्ञं स्वादाय निलो भाव रजसत विमुक्षय गुणगम क्रियालोकै भाव्यते नेतावद सूर्यो निखां मारुतं गाव सोमं सन्ध्यानोदिश कङ्को कालो धर्म इति रीति धैर्यत साक्षिणम् इति धर्म न विगाय धनं दण्ड दयुच्यते सर्वे कामानुच्यते दण्ड हरति करणं समरन्ति भद्राणि विपरीतानि जानत कारितानि गुणसङ्गतु यदं हर्ग हर्ग कर्गति येन यावत् यथा धर्मो धर्मो वेद समीयते स एव तदलम्बुते यथा ता वसुता यते यते मन्ते
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज हरि वासुदेवं भज।
वासुदेवं भज हरि वासुदेवं भज, वासुदेवं भज हरि वासुदेवं भज, वासुदेवं भज हरि वासुदेवं भज।
हरि वासुदेवं भज हरि हरि वासुदेवं भज हरि वासुदेवं भज।
वासुदेव भगवानको लौ त मेरो भगवान पञ्चम स्कन्ध नामको भागवतलाई बीच मारेर षष्ठम स्कन्ध नामको भागवतको पहिलो अध्यायको बीचमा कति कथाले बयान विस्तार गरिएको छ भन्दाखेरि पहिलो अध्यायको बीचमा नै अत्यन्तै राम्रो एउटा ब्राह्मणको उपाख्यान ल्याएर बताउन लाग्नु भएको छ।
जय।
अजामिल नामबाट प्रख्यात गरेको ब्राह्मणको चरित्र बताउनु भएको छ। कस्ता थिए अजामिल? कान्यकुब्ज नामबाट प्रख्यात गरेको सहरमा अजामिल नामबाट प्रख्यात गरेको एउटा ब्राह्मण बस्नुहुन्थ्यो। त्यो ब्राह्मणका धेरै भाइ छोरा थिए। धेरै भाइ छोराको नाम कसरी राख्नु भएको थियो? कसैको नाम च्यान्टे, कसैको नाम भुन्टे, कसैको नाम रिठे, कसैको नाम गिठे राख्नु भएको थियो। अहिले जसरी कलियुगमा राख्छ नि छोराछोरीको नाम, अहिले कलियुगमा छोराछोरीको नाम के हुन्छ? छोराको नाम मार्शल रे, पार्सल रे छोराको नाम, जुलन रे, फेरि कहाँ हो त्यो, फेरि खै कुन चाहिँ भगवान हो? छोरीको नाम के नि फेरि? रिन्की अरे, पिन्की अरे, हरि शरणम हो। कलियुगका प्राणी जस्तै उनले पनि आफ्नै तरिकाद्वारा नाम राखेका थिए। कलीमा कसको नाम राम हुन्छ? त्यो जुत्तामा पालिस गर्ने नोकरको नाम रामु हुन्छ। हेर्नुहोस् कति राम्रो नाम। कहिले बोलाउनु त्यसले? त्यो जुत्ता पालिस गर्ने बेलामा एकचोटि बोलाउने, त्यही पनि त्यति राम्रो नामलाई रामु भनेर बोलाएको हुन्छ नि। ए रामे यता आइज त भन्छ, बोलो कृष्णचन्द्र भगवानको हो।
जय।
त्यसैले छोराछोरीको नाम राख्दाखेरि पनि भगवानको नामबाट नाम राख्नुपर्छ। छन् नि धेरै, पल्टाउनुहोस् त, यसमा टन्नै छन्। हे भगवान विष्णुका सहस्र नामहरू छन्, यिनैको लागि यसमा धेरै प्रकारका विष्णुका सहस्र नाम आदिले युक्त भएका परब्रह्मणको लागि यसमा टन्नै भगवानका नामहरू छन्। जुन चाहिँ मनपर्छ त्यही चाहिँ नाम राखिबक्सेला छन् नि। अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरि श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम जी भजे। छ त त्यहाँ नाम थुप्रै, रचेर राख्नुहोस् न। छोरीको नाम पनि छ नि त। गीता गङ्गा च गायत्री सीता सत्य त सरस्वती नर्मदा कालिन्दी कति छन् कति। ऋण किने चाहिँ किन राख्नु पर्यो है? हो, त्यसैले विचार गरिबक्सेला आज अजामिल नामको ब्राह्मणले सबै छोराको नाम आफ्नो हिसाबले राखेका थिए। एउटा कान्छो छोराको नाम, कान्छो छोरो के हुन्छ? मुटुको टोक्रो मायाको डोरो समान हुन्छ। त्यसै कारणले गर्दाखेरि मेरो भगवान कान्छो छोराको नाम चाहिँ गाउँको पण्डितजनले नाम राखिदिनु भएको रहेछ, जसको नाम थियो नारायण। नारायण भन्ने नाम राख्नु भएको थियो अजामिलको कान्छो छोराको नाम नारायण। अब अजामिल फेरि कस्तो थियो नि भन्दा कहिल्यै पनि भगवानको नामै नजप्ने, नारायण भनेपछि उसलाई मनै नपर्ने, कहिले पनि नजप्ने, लाजै मर्दो कुरो, भन्नै नहुने कुरो, गर्नै नहुने कुरो ब्राह्मण भइकन पिसाब फेर्नु पर्यो भने तुलसीको महत्त्व बुझ्नु भएको छ नि हजुरहरूले। पिसाब फेर्नु पर्यो भने उसलाई तुलसीको मठ नभइकन पिसाब आउँदैन थियो। बोलो श्याम सुन्दर भगवानको। त्यस्तो दुष्ट दुराचारी थियो त्यो अजामिल। अलिकति तुलसीको महत्त्व दर्शाउँछु, सुनिबक्सियोस्। द्वारका भन्ने सहर थियो। द्वारका भन्ने सहरमा राधा र कृष्ण बसिबक्सिन्थ्यो। त्यही बेलामा घरमा नारी जाति नतातिकन पुरुष जाति तात्दैन। सानो एउटा सत्यनारायणको पूजा लाउनु पर्यो भने पनि श्रीमतीले भन्नुपर्छ, अनि मात्रै पुरुष तात्यो। यहाँ पनि को भाउजू तात्यो कि दाइ? भाउजू नै होला हो। हे मेरो भगवान, यिनैको साथमा परब्रह्मणको लागि, यिनैको लागि परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको साथमा भनिदिनु भएछ। त्यही बेलामा राधाले भन्नुभएछ द्वारकामा, हे कृष्ण लौ न, सबैका घरमा भागवत लाए, हाम्रो घरमा नि भागवत लाउँ भन्नुभएछ। हामीलाई नि यही एउटा इच्छा हो। आज यहाँ विश्वनाथ अधिकारी दाईको घरमा भागवत लागेछ, भोलि अर्को घरमा लगाएर त भन्नुहुन्थ्यो नि, हामी नि आएर भन्नुहुन्थ्यो। हे मेरो भगवान, यिनैको साथमा परब्रह्मण मेरो परमात्मा मेरो परमेश्वरको साथमा जबकन राधाले भन्नुभयो लौ न प्रभु भागवत सुन्ने इच्छा लाग्यो भनेपछि उहाँको पुरोहित को हुनुहुन्थ्यो? नारद जस्तो गुरु पुरोहित हुनुहुन्थ्यो। पुरोहित बिना सल्लाह नगरिकन भागवत त्यति उचित हुँदैन भनिएको छ। पुरोहितसँग राम्रोसँग सल्लाह गर्नुपर्दछ, आफूले मनले खाएको पुरोहित हुनुपर्दछ। त्यहाँमाथि पण्डित रोज्दाखेरि आफ्नै मनले आफ्नै विचारले रोज्नु पर्दछ, आफैले विचार गर्नुपर्छ, अरूको लही लहीमा कहिले पनि लाग्नु हुँदैन। आफ्नो गुरु पुरोहितले जे भन्नुहुन्छ त्यसैलाई मान्नुपर्दछ, सत्कार गर्नुपर्दछ प्रभु। त्यसमा पनि पुरोहित पण्डित खोज्ने अधिकार आफूलाई हुन्छ। यिनैद्वाराबाट आज त्यही बेलामा नारद नामको गुरुलाई भन्नुभएछ, ए राधे के तिमीले पिर गरेको, तिम्रो पुरोहित नारद हुनुहुन्छ, नारदलाई भागवत कण्ठै छ, जाऊ न नारदलाई गएर भन भनिदिनु भएछ। हेर्नुहोस् त, यहाँ धापाखेलमा त यति रमाइलो छ, त्यो द्वारकामा कति रमाइलो थियो होला भागवत। त्यहाँमाथि पनि राधाको घरमा, त्यहाँमाथि पनि कसले भने? नारद जस्तो गुरुले भनेको। मेरो भगवान यिनैको साथमा नारद नामको गुरुलाई बिन्ती गर्नुभयो, प्रभु गुरु गुरु मेरो घरमा भागवत वाचन गरिदिनु पर्यो हजुरले भनेपछि। भागवत भनेपछि फेरि बाहुन खप्ना हुन्छन्, यतिसम्मका लोभी हुन्छन्, खप्ना खाना हुँदैन, बाहुनलाई भागवत भनेपछि लोभ लागिहाल्छ। हेर्नुहोस् त, नारद धोती र टोपीसँग दौडेछन्, हामी त उहाँ फर्पिँदेखि आएछौँ भागवत भनेपछि, हाम फराल्दै आएछौँ हामी पनि है। नारद नामको गुरु पनि धोती र टोपीसँग दौडेर आएर भागवत भन्दै जानुभएछ। भागवत भन्दै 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 कनकाको द्वादश स्कन्धको अन्तिमतिर पुग्नुभएछ। राधालाई भन्नुभयो, राधा यो जन्ममा पुगेको अर्को जन्ममा प्राप्त गर्ने छ भनेदेखि तिमीलाई मन परेको वस्तु दान गर्नुपर्छ भनिदिनु भएछ। राधालाई भन्नुभयो, दान गर्दा मनपर्ने वस्तु दान गर्नुपर्छ भनेको छ। हाम्रो त दान गर्ने भनेपछि कम्पनी नै छुट्टै बनाएको छ नि फेरि है। दान गर्ने भनेपछि कम्पनी नै छुट्टै छ, दान कम्पनी। छाता किन्नु पऱ्यो भने यहाँ चितवन देखिन्छ, यो चाहिँ विश्वनाथ गुरुलाई हो। ए हाम्रो गुरु विश्वनाथ गुरुलाई हुन्छ, यो चितवन देखिने छाता पनि हुन्छ भने छाता चाहिँ विश्वनाथ गुरुलाई चितवन देखिने छाता दियो है। छाता किन्नु पऱ्यो भने त्यस्तो, लुगा किन्नु पऱ्यो भने त्यस्तै स्याल स्याल गर्ने, आज लाएर भोलि लाउँदैन त बाहुनले। घरकी कति जाँगरी नि फेरि त्यो पोतारीमा लगेर लुडो हालिदिइहाल्छ, नभए ग्यास पोसिदिन्छ हरि शरण है। त्यहाँबाट मेरो भगवान् सुपारी किन्नु पऱ्यो भने कुहिएको यो चाहिँ बाहुनलाई है। हे मेरो परब्रह्मण, मेरो परमात्मा, मेरो परमेश्वर, जुत्ता किन्नु पऱ्यो भने गोल स्टार, त्यो बाहुन कम्पनी हो, गोल स्टार बाहुन कम्पनी है। पहिला पहिला हाम्रो हजुरबाले हुनुहुन्थ्यो गाई, 17 पल्टसम्म बर लाएर ब्याउँदैन भनेपछि यो चाहिँ गुरुबालाई। हे मेरो भगवान, मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिकको साथमा यति कर्म हुँदै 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 कन थियो, अगाडि बढ्दै बढ्दै कन जानुभयो। त्यसपछि त्यस्तो भन्न खोजेको होइन, अन्यथा नदिबक्सेला दान धेरै गर्नु भनेको छैन, एउटा गर्नु, राम्रो गर्नु, साह्रै पुण्य प्रेमले गर्नु, भावले गर्नु भनिएको छ, प्रयोगमा आउने वस्तु दान गर्नु भनिएको। यिनैको लागि आज सटक्क जबकन राधा महारानीको साथमा यो जन्ममा मलाई पुगेको अर्को जन्ममा मैले भोग गर्न पाउँछु भने कृष्ण दान गर्छु भन्नुभएछ। ल कृष्णलाई दान गर्छु भनेर लागेको प्रभु कृष्ण दान गर्न लाग्नु भएको, भित्रबाट त 16,107वटा रानीले लाठा बाँधेर आएछन्। ए राधे के गरेकी त, कृष्ण तेरो मात्रै हो, तेरो जति अधिकार छ मेरो तपाईँको उहाँको सबैको बराबरी अधिकार छ, त्यसैले तिमीले कृष्ण दान गर्न पाउँदैनौ भनेपछि अब त्यहाँ आपत पऱ्यो कि परेन? संसारमा लोभ नभएको मान्छे हुँदैन, हुन्छ? हात उठाउनुहोस्, कोही छ लोभ नभएको मान्छे? लोभ सबैमा हुन्छ, तर अलिकति बढी ब्राह्मण जातिमा हुन्छ, पर्सेन्ट हिसाब गर्दा 2% बढी बाहुन जातिमा बढी लोभ हुन्छ। प्रभु दिनुहुन्छ भन्ने आशा हुन्छ, लिन पाइन्छ भन्ने आशा हुन्छ मेरो भगवान। त्यसैले ब्राह्मण जातिमा अलिकति लोभ हुन्छ, बढी लोभ हुन्छ। यिनैको साथमा आज नारद नामको गुरु पनि त्यसैमा त्यही बेलामा नारदले मलाई कृष्ण नै चाहिन्छ भनिदिएको भए कृष्ण प्राप्ति हुन्थ्यो। त्यो बेलामा नारद नामको गुरु पनि लोभैमा फस्नु, लोभमा फस्नु भएछ नारद नामको गुरु। ल त्यो बराबरीको धन दान गर न भनिदिनु भएछ हरिशरण। त्यो बराबरीको धन दान गर भन्नुभयो। अनि त्यही बेलादेखि अहिलेसम्म के चलन चल्यो? निग्रह लेनदेनको चलन चल्यो। तुलसीको मठमा हवन हाल्दाखेरि पाथीमा धान दान गर्ने, अनि पाथी चाहिँ 5 रुपियाँमा मेरो भनेर किन्ने चलन अहिलेसम्म छ नि। 5 रुपियाँमा पाथी आउँछ हो। त्यो नारदले सिकाएको कारणले हामीले पनि अहिलेसम्म त्यही गरिराखेका छौँ। त्यही बराबरको धन दान गर भन्नुभयो। अब बराबर गर्नलाई के चाहियो? तुलो चाहियो नि, तराजु। तराजु ल्याउनु भयो, एकापट्टि कृष्ण राख्नुभयो, एकापट्टि जबकन द्वारकामा भएको धन राख्नुभयो। जतिसुकै धन राख्दाखेरि पनि कृष्ण बराबर भएन। द्वारकामा भएका धन सबै रित्तियो, सबै रित्तिँदाखेरि खाली तराजु बाँकी रह्यो। त्यही बेलामा मेरो भगवान्ले एक पत्ता तुलसीको पत्ता सृजना गरेछ। एक पत्ता तुलसाको पत्ता सृजना गरेर मेरो भक्तलाई दुःख दिनुहुन्न भनेर एक पात तुलसीको पत्ता त्यो खाली तराजुमा हालेको प्रभु, एक पत्ता तुलसी र मेरो कृष्णचन्द्र भगवान बराबरीको हुनु पुगेछ। बोलो कृष्णचन्द्र भगवानको
जय हो।
हो। के न जबकन दक्षिणा पाउँछु भनेर जबकन भागवत भन्न आएको नारद गुरु एक पत्ता तुलसीको पत्ताको साथमा जानु पर्यो। त्यसैले ब्राह्मणले कहिले पनि लोभ गर्न हुँदैन, जति दिन्छन् त्यतिमा आफू सन्तुष्ट हुनुपर्छ, बार्गेनिङ गर्न हुँदैन भागवतमा। यिनैको लागि परब्रह्म मेरो परमात्मा परमेश्वर हो, यिनैको लागि प्रभु। त्यसपछि अजामिल नामको ब्राह्मण बुढा भए, जाने बेला भयो, मैले तुलसीको महत्त्व बताएँ। यो तुलसीको महत्त्व त्यति मात्रै होइन, बिहान प्रातःकालीन समयमा हरियो तुलसीलाई हेऱ्यो भने आँखा सम्बन्धी रोग निको हुन्छ। त्यसपछि सुकेको पत्ता खोकी र ज्वरो आएको बेलामा त्यसलाई पानीमा पकाएर खायो भने रुगा खोकी ज्वरो आदि निको हुन्छ। तसै कारणले गर्दाखेरि प्रभु तुलसीको महत्त्व यस्तो छ। प्रभु विचार गरिबक्सेला सायुज्यमा प्राप्त गराइदिबक्साकन जानुभयो। त्यसपछि अजामिल नामको ब्राह्मण बुढो भयो। जबकन 84-85 वर्षको उमेरमा पुग्दाखेरि उनलाई कसैको पनि याद आएनछ। त्यसै बेलामा उनैको जबकन कान्छो छोराको झलझल्ती याद आयो, जसको नाम थियो नारायण। अरू सबै छोराहरू कहाँ बसेका थिए? धेरै भाइ छोरामध्ये सबैले भिन्न बसिसकेका थिए, आफ्नो आफ्नो हिसाबले बसेका थिए। कान्छो छोरो सानै थियो, बालकै थियो, बिहा हुन पनि पाएको थिएन। त्यही भएर कान्छो छोरोलाई काखी च्याप्यो। अहिलेसम्म पनि के गर्ने चलन छ? त्यही कान्छो छोरोलाई काखी च्याप्ने चलन छ प्रभु। धेरै जसोले सानै हुन्छ, बालकै हुन्छ, केही पनि गर्न भ्याएको हुँदैन भनेर कान्छो छोरोलाई काखी च्याप्ने चलन अहिलेसम्म पनि छ। हे भगवान, यिनैको लागि त्यही बेलामा आज अजामिल नामको ब्राह्मणले मर्ने बेलामा ए नारायण बाबु यता आइज त भनेको, जब कन तिनको अजामिल नामको ब्राह्मणको प्राण छुटेर गएछ। वैकुण्ठमा जान लाग्यो। आकाशको मार्गबाट लाभा प्रसुन अबिर फुलको वर्षा भयो। सबैले जय जयकार गाउन लाग्नुभयो अजामिल ब्राह्मणको। सबैले जय जयकार गाउन लाग्नुभयो र सारा संसारमा भन्न लाग्नु, हरि गए वैकुण्ठ, हरि गए वैकुण्ठ, फुलै फुलको विमानमा गए वैकुण्ठ।
हरे गए वैकुण्ठ हरि गए वैकुण्ठ, फुलै फुलको विमानमा गए वैकुण्ठ। हरे गए वैकुण्ठ हरि गए वैकुण्ठ, गए वैकुण्ठ हरि गए वैकुण्ठ, फुलै फुलको विमानमा गए वैकुण्ठ, हरि हरि फुलै फुलको विमानमा गए वैकुण्ठ। हरे
गए वैकुण्ठ, हरि गए वैकुण्ठ, गए वैकुण्ठ, हरि गए वैकुण्ठ, फुलै फुलको विमानमा गए वैकुण्ठ,
हरि हरि फुलै फुलको विमानमा गए, हरि हरि फुलै फुलको विमानमा गए वैकुण्ठ।
गए वैकुण्ठ।
हरि
वैकुण्ठनाथ भगवानको जबकन यस्तो तरिकाद्वाराबाट ती अजामिल नामको ब्राह्मण जबकन सटासटी वैकुण्ठमा जानुभयो, यत्र तत्र सर्वत्रद्वाराबाट सबैद्वाराबाट कान्तिमतीमा पनि प्राप्त गराइदिनु भयो।
जय।
अनन्त कोटि ब्रह्मनायकको साथमा ध्यान गर्नुभयो, सबैको चिन्तन भयो, सबैको मनन आराधना श्रद्धा शक्तिको साथमा भयो। त्यसैले एकचोटि भगवानको नाम जप्नाले वैकुण्ठ जान सकिँदो रहेछ। हामीले पनि फेरि साँचेर राख्नु होला नि, म बुढो भएको छैन, म बुढो भएपछि भगवानको नाम जपौँला भन्यो भने कहिल्यै हुँदैन। त्यो खालको शक्ति हामीमा चाहिँ छैन। त्यसै कारणले गर्दाखेरि बेलैदेखि भगवानको नाम जप्नुपर्छ। त्यसैले भगवान भन्नुहुन्छ नि, नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खारानी। जय हो। हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो।
पछि हुन्छ खरानी, हरि हरि हो जीवन मरेपछि हुन्छ खरानी, हरि हरि हो जीवन मरेपछि
हुन्छ खरानी।
हे मेरो भगवान, यस्तो कर्मद्वाराबाट सबैलाई व्यतीत आदि कर्म गराइदिइसकेपछि राजा परीक्षितको साथमा सुखदेवजी स्वामीलाई यी आदि कथा बताउनु भयो। अजामिल नामको ब्राह्मण पनि पुष्पक नामको विमानमा चढेर वैकुण्ठमा जानुभयो भन्दै आदरणीय भक्त भर्खर बसे जस्तो लाग्छ, 12 त बसिसकेछ, के गर्ने, यो चरो चारो नहालिकन बोल्दैन। त्यहाँमाथि पनि शास्त्रीय नियम छ, मध्याह्न घटिका द्वयम भन्ने भागवतका नियम भएको कारणले भगवान्लाई पनि 48 मिनट विश्राम गराउनु पर्ने भएको कारण सर्वै दुःखहरू हर, सर्वै रोगहरू हर, सर्वै कष्टहरू हर।